अर्को एकदमै सानो महत्त्वपूर्ण परीक्षा दृष्टिकोणले अत्यन्तै सान्दर्भिक BIMSTEC बिमस्टेक। ल, यसको पुरा रूप के हो त? बी भनेको बे अफ बङ्गाल, यसको औपचारिक भाषा कुन हो त? अङ्ग्रेजी हो, बे अफ बङ्गाल। I भनेको के हो त? Bay of Bengal initiative for म ठुल्ठुलो अक्षरमा लेख्छु है, MULTI multi sectoral technical and economic cooperation, यसको पुरा रूप यो हो। यसको स्थापना कहिले भएको त भन्नुहुन्छ भने सन् 1997 जुन 6मा, जुन 6मा के को रूपमा त भन्दा बिमस्टेकको रूपमा, बिमस्टेकको रूपमा। बिमस्टेक भनेको के हो त भनेर भन्नुहुन्छ भने बी भनेको तत्कालीन समयमा के थियो त? बङ्गलादेश, बङ्गलादेश। आई भनेको के थियो त सर म्यामहरू? इन्डिया। एस भनेको के थियो त? श्रीलङ्का। टी भनेको के थियो त? थाइल्यान्ड। ई भनेको के थियो त? Economic, economic. अर्को के थियो त? कोअपरेसन थियो, स्थापना हुँदै थियो। टिप्पणी गर्नुहोस् त ल। सर यो त नयाँ नाम हो भन्नुभएको छ, ठिक छ, अब पहिलोचोटि नयाँ नै हुन्छ, पहिला टिप्पणी गर्नुहोस् अनि यसको अर्थ के म बुझाइहाल्छु नि, टेन्सन नलिनुहोस् न, म ट्याक्कसँगले यो सबै तपाईँलाई ट्याक्क बुझाइहाल्छु नि कुरो, खास कुरा के हो, किन बिमस्टेक भनेको हो भनेर है। ल ओके, सबैजनाले गर्नुहोस् त एकचोटि, केही त्यहाँ आइरहेछन्। अब सुन्नुहोस्, अहिले छेकियो भने फेरि मलाई गाली गर्न नपाए है त। अब सुन्नुहोस् यहाँ ध्यान दिएर, तपाईँहरूलाई जाँचमा क्वेसन के भनेर आउँछ, बिमस्टेक भनेको के हो, कस्तो खालको सङ्गठन हो, पहिलो क्वेसन यही हो, आइ नै रहेछ यो हो। सो बिमस्टेक भनेको तपाईँले सुरुमा के बुझ्नु पर्यो, यसको अर्थ बुझ्नु पर्यो। अर्थमै बिमस्टेक भनेको के हो, सार्क भनेको के हो, कसरी एन्सर कसरी खोज्ने भन्दा त्यसको एन्सर त्यही हुन्छ। जस्तै कसरी भन्दा यो बे अफ बङ्गाल तपाईँले सुन्नुभएको छ, यो भनेको के हो? बङ्गालको खाडी। नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन चाहिँ हो त? बङ्गालको खाडी, बे अफ बङ्गाल। इनिसिएट भनेको के गर्ने त? सुरुवात गर्ने भनेको। इनिसिएट गर्ने भनेको के गर्ने त भन्दाखेरि चाहिँ इनिसिएटिभ भनेको के गर्ने हो त? यो सुरुवात गर्ने। फर भनेको के का लागि भने हो? बहुपक्षीय, मल्टी भनेको के त? बहुपक्षीय, बहुपक्षीय। टेक्निकल भनेको के हो त? प्राविधिक। पहिले म नेपालीमा अनुवाद गर्छु अनि म तपाईँलाई बुझाउँछु है। टेक्निकल भनेको प्राविधिक र एन्ड भनेको के त? र इकोनोमिक भनेको के हो त? आर्थिक। कोअपरेसन भनेको के हो त? आदान प्रदान हो हैन, कोअपरेसन भनेको आदान प्रदान हो। ल ल अब सुन्नुहोस् यहाँ के रहेछ त भन्दाखेरि चाहिँ बङ्गालको खाडी नजिक रहेका अथवा बङ्गालको खाडी क्षेत्रमा अवस्थित मुलुकहरूले के गरे त भन्दाखेरि चाहिँ सुरुवात गरे। के को लागि? सदस्य राष्ट्रहरूबीच बहुपक्षीय क्षेत्रमा, बहुपक्षीय भनेको के त? बहुपक्षीय प्राविधिक र आर्थिक क्षेत्रमा एक आपसमा सहयोग आदान प्रदान गर्नको लागि। भनेको बङ्गालको खाडी भनेको समुद्र हो, त्यसका छेउछाउमा रहेका देशहरूले यो समुद्रको अधिकतम फाइदा उठाउने, के मार्फत त? व्यापारमा त फाइदा उठाउने, अरू के त? प्रविधिमा फाइदा उठाउने, एउटा मात्रै क्षेत्रमा, बहुपक्षीय क्षेत्रमा फाइदा उठाउने र विशेष गरी कुन क्षेत्रमा त? प्राविधिक र आर्थिक क्षेत्रमा सहायता आदान प्रदान गर्दै फाइदा उठाउँदै यसको समृद्धि हासिल गर्ने कसको लक्ष्य हो त? बिमस्टेकको प्रमुख उद्देश्य हो। सो मैले एकचोटि फेरि दोहोऱ्याएँ, बङ्गालको खाडी क्षेत्रमा रहेका राष्ट्रले सुरुवात गरे, इनिसिएट गरे, के को लागि त? बहुपक्षीय प्राविधिक तथा आर्थिक क्षेत्रमा सहायता आदान प्रदान गर्नलाई स्थापना भएका साझा राष्ट्रहरूको सङ्गठनको नाम के हो त? बिमस्टेक हो। भनेपछि आज बिमस्टेकमा कतिवटा मुलुक छन् त भन्दा 7वटा सदस्य राष्ट्रहरू छन्।
देशहरू छन्। यी सातवटा देशहरू चाहिँ एकअर्कामा के भएको छन् त? एकीकृत भएको छन्, कोअपरेसन गर्नलाई एक ठाउँमा आएका छन्। के के क्षेत्रमा त? प्राविधिक क्षेत्रमा, अर्को के क्षेत्रमा त? आर्थिक क्षेत्रमा। त्यो सङ्गठन नाम नै के हो त? बङ्गालको खाडी नामक संस्था बिमस्टेक। यो अहिले हो नाम, तर यसको स्थापना हुँदा यसको नाम यो थिएन। यसको नाम के थियो त भन्दाखेरि चाहिँ स्थापना हुँदा यसको नाम के थियो? BISTEC, बिस्टेक थियो, त्यहाँ एम थिएन र यो नाम पनि थिएन। एकछिन यो नाम बिर्सिनुहोस्। सुरुमा के के थियो त? 1997 जुन 6 मा यो सङ्गठन स्थापना हुँदा बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड आर्थिक सहायता समूह थियो, बिस्टेक थियो। सो बिमस्टेक स्थापना कहिले भएको थियो त भन्दाखेरि चाहिँ 1997 कतिमा भएको थियो त? जुन 6 मा। स्थापना हुँदा यसको नाम के थियो भन्दा Bangladesh, India, Sri Lanka, Thailand economic cooperation, आर्थिक सहायता आदान प्रदान गर्नलाई चाहिँ चारवटा देश मिलेको थिए, एउटा, दुईटा, तिनवटा, चारवटा। त्यसकारणले यसमा चाहिँ संस्थापक देश कति भनेर सोध्छ भने संस्थापक देशको सङ्ख्या कति भयो त भन्दा संस्थापक राष्ट्रहरू कतिवटा भयो त? चारवटा भयो। के के भयो त? एउटा भयो बङ्गलादेश, अर्को भयो भारत, अर्को भयो श्रीलङ्का, अर्को भयो थाइल्यान्ड। चारवटा भयो कि भएन नि? बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, चारवटा देश भए। स्थापना भएको हुँदाखेरि यसको नाम के त? बिस्टेक थियो अरे। अनि यो बिमस्टेक कहिले भयो? कहिले भयो त भन्दा अब यसमा कहाँबाट यो आयो? अनि यसमा के भयो त भन्दाखेरि चाहिँ अब BISTEC, यो बिस्टेकको स्थापना कहिले भएको थियो त? 1997 कतिमा त? जुन 6 मा भएको थियो नि। तर अब यसमा आएर के थप्यो त? बीको बी छ, आईको आई छ, यहाँ आएर ढ्यानट्यान रूपमा कुन थप्यो त भन्दाखेरि चाहिँ एम थपियो। अरू त सबै सेम छ, अरू सबै सेमै छ। अरू के छ त भन्दाखेरि चाहिँ STEC, केही चेन्ज छैन। बिमस्टेक कहिले भयो त भन्दा 1997 डिसेम्बर 22 मा। डिसेम्बर 22 मा चाहिँ के भयो त? यो बिमस्टेक भयो। डिसेम्बर 22 मा चाहिँ के भयो त? बिमस्टेक भयो। यहाँ के थपेको मात्रै हो भन्दाखेरि चाहिँ एम थपेको। यो एम भनेको कुन देश हो त सर म्यामहरू? यो देशको नाम के हो त? म्यानमार। यो के हो? Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation. कहिले भयो त? 1997 डिसेम्बर 22 का दिन भएको छ। र दिमागमा एउटा कुरामा के कुरामा दिग्भ्रमित चाहिँ नहुनुहोस् यहाँहरू भन्दाखेरि चाहिँ यो सङ्गठनको स्थापना 1997 डिसेम्बर 22 मा भएको होइन। यो सङ्गठन स्थापना कहिले भएको त? 1997 जुन 6 मा स्थापना भएको। डिसेम्बर 22 मा भएको के भन्दा कुन देश थपेको त? म्यानमार पछिबाट थपेपछि बिमस्टेक भएको। यो बिमस्टेकमा म्यानमार थपेको हो, त्यस कारणले म्यानमार चाहिँ संस्थापक होइन। संस्थापक भनेको यसका के के मात्रै हुन् त? बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, चारवटा मात्रै के हुन्छ भन्दाखेरि चाहिँ संस्थापक हुन्। हाम्रा किताबहरूमा चाहिँ धेरैमा के लेखेको छ भन्दाखेरि चाहिँ ए बिमस्टेक स्थापना 1997 डिसेम्बर 22, यो गलत कुरा हो। यो अहिले जुन सङ्गठन मैले नाम लेखेको छु नि त्यसलाई बिर्सिनुहोस् अहिले, त्यो नाम अहिले आउँदै आउँदैन। त्यो त प्रथम शिखर सम्मेलनपछि अनुमोदित भएको नाम हो। यसको नाम सुरुमा के थियो? Bangladesh, India, Sri Lanka, Thailand economic cooperation रूपमा स्थापना भएको थियो 1997 जुन 6 मा। त्यस कारणले यसको स्थापना मिति कुन हो त? यो यसको स्थापना मिति। त्यस कारणले चारवटा देश यसका के हुन् त? फाउन्डर, संस्थापक हुन् भने डिसेम्बर 22 मा भएको चाहिँ के हो भन्दाखेरि के कुन देश थपेको हो त? म्यानमार थपेको के। त्यस कारणले म्यानमार संस्थापक होइन। सो प्रश्न के भयो भोलि जाँचमा हामीलाई बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का राखेर अब बिमस्टेकको कुन चाहिँ संस्थापक सदस्य होइन भन्यो भने के होइन त? म्यानमार त होइन। म्यानमार त पाँचौँ देश हो, त्यसमा दुईवटा देश थपिए होइन त, छैटौँ र सातौँ। त्यसमा छैटौँ र अर्को कुन थपियो त भन्दा सातौँ देश थपियो। दुईवटा देश थपिए, कुन कुन थपिए त? भुटान, म्यानमार पाँचौँ भयो, भुटान छैटौँ भयो, र यसको अन्तिम चाहिँ कुन हो त भन्दाखेरि चाहिँ नेपाल। नेपाल चाहिँ के भयो त? यसको सातौँ भयो। यी दुईटैले सदस्यता कहिले लिए त? यी दुईटै बिमस्टेकका सदस्य कहिले भयो त भन्दा 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 2004 फेब्रुअरी कतिमा त भन्दा 8मा। यी दुईटा सदस्य भयो है, ठिक छ। सो बिमस्टेकमा सदस्य सङ्ख्या कति भनेर सोध्छ भने बिमस्टेकमा अब कुल सदस्यता, कुल सदस्य सङ्ख्या बिमस्टेकमा के भयो त भन्दा कुल सदस्य सङ्ख्या कति त भन्दा कुल सदस्य सङ्ख्या कति हुन्छ त भन्दा 7वटा। र अन्तिम सदस्य कुन हो भन्छ भने अन्तिम सदस्य कुन हो त? नेपाल। अन्तिम सदस्य कुन हो त भन्दाखेरि चाहिँ अन्तिम सदस्य चाहिँ कुन हो त भन्दा नेपाल हो है त सर म्यामहरू। ल ल यति लेख्नुहोस् अनि आजलाई रोकौँ। सो कन्फ्युजन नहुने, अहिले त्यो Bay of Bengal Initiative for Multi Sector Technical Economic Cooperation नाम बिर्सिने, अहिले यति याद गर्ने। स्थापना बिस्टेकको रूपमा भएको थियो, पछिबाट म्यानमार थपेपछि बिमस्टेक भएको हो, त्यस कारणले स्थापना मिति यो होइन, यो त म्यानमार थपेको मिति हो, स्थापना यो। र पछिबाट छैटौँ र छैटौँ देशको रूपमा कुन थपे त? भुटान र नेपाल। एकै दिन हस्ताक्षर भएको 2004 फेब्रुअरी 8मा एकै दिन हस्ताक्षर भएको है, एकै दिन हस्ताक्षर भएको, तर दुइटै त छैटौँ हुन सक्दैनन्। त्यस कारणले जहिले पनि के हुन्छ, अल्फाबेट क्रम हेरिन्छ नि। जस्तै अङ्ग्रेजीमा त नेपाल NEPL हुन्छ, भुटानको त बी आउँछ, त्यस कारणले भुटान छैटौँ भयो, नेपाल सातौँ हुन पुग्यो। कारण के त भन्दा अल्फाबेट बढानुक्रमको मात्रै कारणले गर्दा हो है, ठिक छ। सो त्यस कारणले संस्थापक 4, कुल सदस्य सङ्ख्या 7वटा, अन्तिम सदस्य नेपाल। कहिले सदस्य ग्रहण गरेको? भुटानले पनि यही दिन हो, नेपालले पनि यही दिन हो, तर अल्फाबेटको कारणले गर्दा नेपाल चाहिँ सातौँ मुलुक हुन पुगेको। अब यसमा चाहिँ तपाईँले यसको full form Bay of Bengal Initiative for Multi Sector Technical Economic Cooperation मैले हिजो भनिसकेँ, तर यो स्थापना हुँदाखेरि चाहिँ यसमा कतिवटा सदस्य देश थियो त, यसको स्थापना कसरी भयो भन्ने कुरा मैले यहाँलाई हिजो जानकारी गराउँदै थिएँ। ठ्याक्कैसँगले हिजो हामीले त्यहाँ छोडेको छ भने त हो। ल हेर्नुहोस्, बिमस्टेकको स्थापना के को रूपमा भएको थियो त? बिस्टेक, BISTEC, बिस्टेक हो। बी भनेको के हो त? बङ्गलादेश, आई भनेको इन्डिया, एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड, चारवटा देश। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, चारवटा देश। ई भनेको इकोनोमिक आर्थिक, कोअपरेसन भनेको आदान प्रदान। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड बीच आर्थिक सहायता आदान प्रदान गर्न 1997 जुन 6 मा स्थापित सङ्गठनको नाम के हो त? बिस्टेक हो। स्थापना हुँदा यसको नाम के थियो? बिस्टेक थियो। र यसको फुल फर्म के थियो त भन्दाखेरि चाहिँ बी भनेको के भने त मैले यहाँलाई बङ्गलादेश, बी भनेको बङ्गलादेश, आई भनेको के हो त? इन्डिया, एस भनेको के हो त? श्रीलङ्का, एस भनेको श्रीलङ्का, टी भनेको के हो त? थाइल्यान्ड। ल ई भनेको फेरि इङ्ल्यान्ड होइन, इकोनोमिक कोअपरेसन, यो रूपमा चाहिँ यसको स्थापना भएको थियो। सो बिमस्टेकको स्थापना कुन मितिमा भन्दा यो मितिमा हो, नो डाउट। संस्थापक भनेको स्थापना गर्दाका सदस्यहरू कतिजना त, कतिवटा देश त? एउटा, दुईटा, तिनवटा, चारवटा। संस्थापक यसका कतिवटा त? चारवटा हो स्थापना भयो। अब त्यसपछिका राष्ट्रहरू संस्थापक होइन, अरू त थपिएका हुन्। कुन थपिए त? 1997 डिसेम्बर 22 मा गएर एम भन्ने देश थप्यो। एम भनेको के हो त? म्यानमार। अब पहिलो प्रश्न त यही हो यहाँहरूको। बङ्गलादेश राखिदिन्छ, इन्डिया राखिदिन्छ, म्यानमार राखिदिन्छ, श्रीलङ्का राखिदिन्छ अनि झुक्काइदिन्छ। के भनेर? देहायमध्ये बिमस्टेकको संस्थापक कुन होइन भन्छ, म्यानमार संस्थापक होइन। म्यानमार त कहिले थपेको त? 1997 त्यही वर्ष, तर कुन महिनामा त? डिसेम्बर 22 महिनामा थपेको। र त्यसपछि यसको नाम के हुन पुग्यो त? बिमस्टेक हुन पुगेको। तर जुन यसको अहिलेको पुरा नाम छ बे अफ बङ्गाल भन्ने, यसको नाम त्यो थिएन। 1997 डिसेम्बर 22 मा यसको नाम के भयो त? बङ्गलादेशको बी भइगयो, इन्डियाको आई भइगयो, एम म्यानमार, एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड, इकोनोमिक कोअपरेसन थियो 1997 डिसेम्बर 22 मा। त्यस कारणले कन्फ्युजन नहुनुहोस्। केही अपवाद पुस्तकहरूमा बिमस्टेक स्थापना 1997 डिसेम्बर 22 लेखेका छन्, यो गलत हो। बिमस्टेक स्थापना 1997 जुन 6 मा भएको, यसमा ढुक्क हुने दुई मत छैन यसमा। र त्यसपछि संस्थापक चारवटा, हाल सदस्य राष्ट्रहरू कतिवटा त? सातवटा। पाँचौँ कुन भयो? यो पाँचौँ भएको हो कि नि त? यो पाँचौँ भयो। अब दुईटा थपिए, कुन थपिए? भुटान र नेपाल। ताजुब लाग्छ, अचम्म लाग्छ, भुटान र नेपाल किन जानु पर्यो बङ्गालको खाडी क्षेत्रमा त भन्दा मुख्य कारण के हो त भन्दा हामी नेपाल र भुटान के हो त? भूपरिवेष्टित। भू भनेको के हो? जमिन। परिवेष्टित भनेको के हो त? घेरिएका। हामी चारैतिरबाट केसँग घेरेका छौँ त भन्दा जमिनै जमिनले घेरेका छौँ। उत्तरतिर हाम्रो छ देश चीन छ, पूर्वमा छ भारत, पश्चिममा पनि भारत, दक्षिणमा पनि भारत छ। अब हामीले नेपालले सबैभन्दा बढी व्यापार कोसँग गर्छ भन्नुहोस् त? भारतसँग गर्छ। हाम्रा तिनतिर नाका भारतसँग जोडेका छन्। उत्तरतिर हाम्रो नाका केसँग जोडेको छ? चीनसँग जोडेको छ। दोस्रो बढी व्यापार त चीनसँग गर्छ। हाम्रो लागि यो त के हो त? बाध्यकारी हो क्या, हामीसँग कुनै विकल्पै छैन। त्यसो भए हामीले तेस्रो विश्वसँग व्यापार गर्दा हामीले कुन रुट प्रयोग गर्ने त? छ हामीसँग कुनै विकल्प छैन। हो, त्यसैको लागि नेपाल पनि भूपरिवेष्टित, भुटान पनि भूपरिवेष्टित। हामीले तेस्रो देशसँग व्यापार गरेर हाम्रो आर्थिक समृद्धि हासिल गर्नु पर्यो। त्यसको लागि हामीले के हो त? नेपालको सबभन्दा नजिकको समुद्र कुन हो? बङ्गालको खाडी हो कि होइन त? हो नि, हो। त्यस कारणले नेपाल बङ्गालको खाडी क्षेत्रमा भएका राष्ट्रले बनाएको सङ्गठन बिमस्टेकको पनि के हो त? सदस्य हुन पुग्यो। कहिले हुन पुग्यो त? 2004 फेब्रुअरी 8, एकै दिन थाइल्यान्डको फुकेटमा भएको बैठकले, बिमस्टेकको मन्त्री परिषदको बैठकले नेपाललाई र भुटानलाई सदस्यता दिने निर्णय के त गरेको थियो। अथवा त्यही दिन के गर्दा नेपाल र भुटानले चाहिँ बिमस्टेकको सदस्यता ग्रहण गरेका थिए। कुन दिन ग्रहण गरेका थिए त? 2004 फेब्रुअरी 8मा। एकैचोटि सदस्यता प्राप्त हुन् नेपाल र भुटानले। तर मैले के भन्छु, सदस्यताको क्रम कसरी निर्धारण हुन्छ त भन्दाखेरि चाहिँ एकैचोटि हुँदाखेरि के हुन्छ? अल्फाबेट, कुन अक्षर? अङ्ग्रेजी अक्षर। किन? यसको औपचारिक भाषा कुन हो त? अङ्ग्रेजी हो। यसको भाषा अङ्ग्रेजी हो। त्यस कारणले भुटान भने त यस्तो हुन्छ, भुटानको BHUTN Bhutan हुन्छ, नेपालको के हुन्छ? NEPL के हुन्छ? नेपाल हुन्छ। अब यो पहिला आउँछ कि यो पहिला आउँछ त? भुटान अगाडि आउँछ। त्यस कारणले भुटान चाहिँ छैटौँ सदस्य भयो, नेपाल चाहिँ के भयो त? सातौँ भने पनि अन्तिम भने पनि बिमस्टेकको अन्तिम सदस्य राष्ट्र कुन हो भन्दा नेपाल। सदस्यता ग्रहण गरेको मिति दुईटैले के हो त? एउटै हो। त्यस कारणले हाल बिमस्टेकमा टोटल सदस्य सङ्ख्या कतिवटा छन् भन्दाखेरि चाहिँ 7वटा। संस्थापक भन्छ भने चाहिँ कतिवटा भन्नु पर्यो त? संस्थापक भन्छ भने चाहिँ हामीले कतिवटा भन्नु पर्यो त? 4वटा। यतिसम्म हामी के गर्नु पर्यो त? क्लियर हुनु पर्यो। ल, टिप्नु भएको छैन भने 10 सेकेन्ड टिप्पण गरिहाल्नुहोस् त फटाफट यसलाई। सो सदस्य राष्ट्रहरू कतिवटा भन्दा भने 7वटा हो। अनि चाहिँ अर्को अब संस्थापक भन्छ भने कतिवटा त? 4वटा। त्यसपछि के भयो? जब यसका सदस्य सङ्ख्या 7वटा भयो नि, यसको पहिलो शिखर सम्मेलन भएको छ। यसको पहिलो शिखर सम्मेलन भएको छ। अब त्यो शिखर सम्मेलन कहिले भएको छ, त्यसले के गरौँ म भन्छु। बिमस्टेक अहिले सक्रिय छ नि, अहिले पाँचौँ यसको बैठक त पुरै चर्चामा छ नि है। बिमस्टेक अहिले पुरै सक्रिय छ। ल, अब तपाईँले त्यो टाइटल दिनुहोस् त यसको, सम्मेलन कुन सम्मेलनले के गरेछ भन्ने कुरा थोरै यसमा म यहाँलाई जानकारी गराउन चाहेँ है त। सम्मेलन भन्ने टाइटल दिनुहोस्। सम्मेलन के गर्छ यसले? पहिलो कुरा के थाहा हुनु पर्यो? बिमस्टेकका शिखर बैठकहरू। यो सम्मेलन जुनसुकै शिखर सम्मेलन पनि यहाँहरूको दिमागमा के रहनु पर्यो? राष्ट्र प्रमुख वा सरकार प्रमुखको बैठक नै शिखर सम्मेलन हो। ब्रिक्स शिखर सम्मेलन भन्छौँ। सबै ब्रिक्सका सदस्य राष्ट्रहरूका प्रमुखहरू आएर भेला भएर विभिन्न छलफल गरेर घोषणापत्र जारी गर्ने हुन्। चाहे त्यो G7 भन्नुहोस्, चाहे त्यो G20 भन्नुहोस्, चाहे त्यो सार्क भन्नुहोस्, चाहे त्यो बिमस्टेक भन्नुहोस्, चाहे त्यो आसियान भन्नुहोस्, हरेक देशका सदस्य मुलुकहरूका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू आएर भेला हुन्छन् र त्यो भेला भएर चाहिँ अब सङ्गठनलाई कतातिर लाने त भनेर छलफल गर्छन्, विचार विमर्श गर्छन्, त्यसपछि घोषणापत्र जारी गर्छन्। यही नै सम्मेलन हो। यहाँ पनि जुन 7वटा देशका कोही देशबाट कार्यकारी राष्ट्रपति हुन्छन् भने मैले, कुनै देशबाट राजा हुन्छन्, कुनै देशबाट के हुन्छन् त प्रधानमन्त्री हुन्छन्। उनीहरू आउँछन्, पहिलो दिन भेला गर्छन्, भोलिपल्ट घोषणापत्र जारी गर्छन्, सकाइदिन्छन्। सो बिमस्टेकमा कति कति वर्षमा हुन्छ यो भन्दाखेरि चाहिँ कति कति वर्षमा बिमस्टेकको शिखर सम्मेलन कति कति वर्षमा हुन्छ भन्दा कति कति वर्षमा हुन्छ त यो 2 वर्षको अन्तरालमा हुन्छ। 2 वर्षको अन्तरालमा, 2 वर्षको अन्तरालमा हुन्छ है। 2 वर्षको अन्तरालमा, 2 वर्षको अन्तरालमा हुन्छ। त्यसपछि कति कति वर्षको अन्तरालमा हुन्छ? 2-2 वर्षको अन्तरालमा हुन्छ। र मैले तपाईँहरूलाई के भनेको छु त सर म्यामहरू, एनआरडीको पनि साथीहरू हुनुहुन्छ होला केही साथीहरू, अनि अध्यक्षता के हुन्छ रे त? अध्यक्षता के हुन्छ? अध्यक्षता जति वर्षमा, अध्यक्षता भनेको जति वर्षमा शिखर सम्मेलन हुन्छ, जति वर्षमा शिखर सम्मेलन अथवा शिखर बैठक हुन्छ, शिखर बैठक हुन्छ, त्यति नै वर्षमा, त्यति नै वर्षमा, त्यति नै वर्षमा अध्यक्षता परिवर्तन हुन्छ, अध्यक्षता परिवर्तन हुन्छ। यो कुरा कहिले पनि नबिर्सिने। तर आसियानको हकमा अलिकति युनिक खालको छ यसमा। त्यस कारणले अब तपाईँले समसामयिक आउने क्वेसन के हो त भन्दाखेरि चाहिँ हाल बिमस्टेकको अध्यक्ष कुन हो त भन्दाखेरि चाहिँ, अध्यक्ष राष्ट्र कुन हो त भन्दा, अध्यक्ष राष्ट्र कुन हो भन्दाखेरि कुन चाहिँ हो त भन्दा थाइल्यान्ड। थाइल्यान्ड कहिलेसम्म त भन्दा 2024सम्म। 2024सम्म कसले हस्तान्तरण गरेको त? श्रीलङ्काले अध्यक्षता हस्तान्तरण गरेको। श्रीलङ्काले अध्यक्षता हस्तान्तरण गरेको, हस्तान्तरण गरेको। मैले पुरा शब्दमा लेखिदिएको छु, पुरै वाक्यांश नै पुरै लेखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्नलाई गाह्रो नहोस् भनेर। ट्याक्क टिप्नुहोस् अनि ट्याक्क एकचोटि आफूले पढ्नुहोस्, टक्क बुझ्नुहुन्छ है त। ल भएपछि ट्याक्कसम्म तपाईँले यस्तो डट हान्ने अनि म अगाडि बढ्छु। ल त्यसमा एक डक्टरले भने बमोजिम 10-10 मिनटमा पानी पिउने भन्ने कार्यक्रममा चाहिँ म अगाडि बढाउँछु। सर राष्ट्र प्रमुख र राष्ट्र अध्यक्ष एउटै हो? एउटै हो। राष्ट्र प्रमुख भन्नु र राष्ट्र अध्यक्ष भन्ने कुरा एउटै हो, एउटै त नभनौँ, उस्तै उस्तै हो। ल अब म अगाडि गएँ। अब सम्मेलनको कुरा के रहेछ त? 2-2 वर्षको अन्तरालमा हुन्छ र यो जहिले पनि के हुन्छ? अल्फाबेटको अर्डरमा हुन्छ। अल्फाबेट भनेको कुन त? अङ्ग्रेजी। यसको औपचारिक भाषा कुन हो त बिमस्टेकको पनि भन्दा? बिमस्टेकको पनि औपचारिक भाषा कुन हो त? यसको पनि औपचारिक भाषा कुन हो त? अङ्ग्रेजी हो। यसको पनि औपचारिक भाषा के हो त? अङ्ग्रेजी हो। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ शिखर सम्मेलन के को आधारमा हुन्छ त? यसको औपचारिक भाषा अङ्ग्रेजी भनेपछि यसमा 7वटा देशका इङ्ग्लिसमा गनिन्छ, नेपालीमा गणना हुँदैन। जस्तै पहिलो के आउँछ? बङ्गलादेश आउँछ, किन? बी छ नि त, बिए। त्यसपछि के आउँछ? भुटान आउँछ। सो यसको पाँचौँ शिखर सम्मेलन कहाँ भएको थियो त? कहिले भएको थियो म लेखि नै हाल्छु। पाँचौँ शिखर सम्मेलन कहाँ भएको थियो? श्रीलङ्का। श्रीलङ्कालाई हामीले इङ्ग्लिसमा के लेख्छौँ त? यस्तो लेख्छौँ नि त, श्रीलङ्का। सो अब यसपछि के आउँछ भन्नु त अल्फाबेटमा टी आउँछ नि। टी भनेको थाइल्यान्ड, हामीले अङ्ग्रेजीमा कसरी लेख्छौँ त? THAILAND, Thailand भयो। अब यसपछि कसले आयोजना गर्छ? टी, थाइल्यान्डले आयोजना गर्छ। सो 2022मा श्रीलङ्कामा भएको थियो यसको पाँचौँ शिखर सम्मेलन। अब त्यो शिखर सम्मेलनपछि श्रीलङ्काले हस्तान्तरण कसलाई गर्यो त भन्दा थाइल्यान्डलाई गर्यो। कसरी गरिन्छ अध्यक्षता हस्तान्तरण? झन्डा दिइन्छ। बिमस्टेकको जुन झन्डा हो त्यो शिखर सम्मेलन सम्पन्न भइसकेपछि यसका प्रमुखले चाहिँ झन्डा हस्तान्तरण कसलाई गरे त? थाइल्यान्डलाई गरे। कति वर्षलाई छ? 2 वर्षलाई। किन? शिखर सम्मेलन 2-2 वर्षमा हुन्छ। श्रीलङ्काले गर्यो कहिले त? 2022मा। अब यसले कहिले गर्दैछ त? 2024सम्म। सो हाल अथवा कहिलेसम्म? 2024सम्म बिमस्टेकको अध्यक्षता कुन देशले गर्छ भन्दा थाइल्यान्डले गर्छ। ठिक छ, यति। सर अफगानिस्तान अनि अफगानिस्तान बिमस्टेकमा छ त? ल 2022 मार्च 30मा यो सम्मेलन भएको, त्यसपछि अध्यक्षता हस्तान्तरण कहाँ गएको छ भन्दा चाहिँ थाइल्यान्डमा गएको छ। ठिक छ। ल यो कति कति वर्षमा हुन्छ? 2-2 वर्ष। मैले पुरा मिति म लेखि नै हाल्छु, तपाईँले यो बुझाएको। र अङ्ग्रेजी भाषाको आधारमा चाहिँ इङ्ग्लिस लेटरको अल्फाबेटमा ABCD, अब यसपछि टी थाइल्यान्ड आउँछ, टी पछि के आउँछ? टी यु भएको कुनै देश छ यहाँ सदस्य छैन, भी भएको कुनै देश छ छैन, WXYZ कुनै पनि छैन। सो 2024मा थाइल्यान्डले गरेपछि जेड पछि के आउँछ? ए आउँछ। एमा त अफगानिस्तान यसमा सदस्य होइन। बी के हो त? बङ्गलादेश, बङ्गलादेशमा हुन्छ। बिए पछि के आउँछ? बिएच आउँछ, भुटान त्यसपछि आउँछ। यसरी चाहिँ क्रमैसँग चाहिँ के हुन्छ भन्दा अगाडि जान्छ है। ल ल अब अर्कोमा जाउँ है त। सो पहिलो शिखर सम्मेलन कहिले भएको थियो त? पहिलो शिखर सम्मेलन महत्त्वपूर्ण छ। पहिलो शिखर सम्मेलन कहिले भएको थियो त भन्दा 2004 जुलाई 31देखि अगस्त 1 सम्म। कहाँ भएको थियो त भन्दाखेरि चाहिँ बैंकक। बैंकक भनेको कहाँ हो त भन्नुहुन्छ भने थाइल्यान्ड हो। बैंकक भनेको थाइल्यान्ड हो। बैंकक भनेको कहाँ हो त? थाइल्यान्ड हो। के गर्थ्यो यसले भन्दा बिमस्टेकको नाम परिवर्तन भयो। त्यो भनेको बङ्गलादेश, अङ्ग्रेजीमा भन्छ यसको अल्फाबेटहरू, बङ्गलादेश, इन्डिया, क्रमै लेखिदिन्छु म है। बङ्गलादेशपछि के हुन्छ यसको? भुटान। भुटानपछि के हुन्छ त? आई भनेको के हुन्छ? इन्डिया। आइजेकेएलएम, एम भनेको के हुन्छ त? म्यानमार। एम पछि के आउँछ? एन, नेपाल। एमएनओपी क्युआरएस, एस पछि के आउँछ? श्रीलङ्का। र टी पछि, टीमा के आउँछ? थाइल्यान्ड। यही होइन त सातवटा देश, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। सो थाइल्यान्डले गरिसकेपछि कसले गर्छ? यसले गर्छ। यसले गरेपछि कसले गर्छ? यसले गर्छ। यसले गरेपछि यसले गर्छ। यसले गरेपछि यसले गर्छ। सो दुई दुई वर्षमा चाहिँ अध्यक्षता परिवर्तन भइरहन्छ। त्यो भनेको दुई दुई वर्षमा शिखर सम्मेलन चाहिँ भइरहेको छ यहाँ है, ठिक छ। सो यसरी भयो। सो त्योभन्दा श्रीलङ्काभन्दा अगाडि कहाँ भएको थियो? नेपालमा भएको थियो नि त। केपी ओली प्रधानमन्त्री हुँदा नेपालमा बिमस्टेकको चौथो शिखर सम्मेलन भएको थियो नि त। त्यसपछि श्रीलङ्कामा भयो, लकडाउनको बेला भयो, लकडाउन भन्दा पनि कोभिडको सङ्क्रमणको बेला थियो। त्यसपछि अब 2024मा थाइल्यान्डले, 26मा बङ्गलादेशले, 28मा भुटानले, यसरी चाहिँ रोटेसन हुन्छ। के को आधारमा हुन्छ त? अङ्ग्रेजी अक्षरको बढानुक्रम अनुसार हुन्छ, एसेन्डिङ अर्डरमा, अगाडिदेखि पछाडि है। ल, अब त्यसपछि के भयो त? जब 2004 फेब्रुअरी 8मा नेपाल र भुटानले सदस्यता ग्रहण गरेपछि यसको सदस्य सङ्ख्या कति पुगेको थियो त? 7 पुगेको थियो हो। 2004 फेब्रुअरीमा हो नि त, फेब्रुअरी 8मा नेपाल र भुटानले सदस्यता ग्रहण गरेको र भुटान चाहिँ अल्फाबेटको आधारमा अगाडि आयो, नेपाल चाहिँ पछाडि गएको कारणले नेपाल चाहिँ सातौँ राष्ट्रको रूपमा अथवा अन्तिम सदस्यको रूपमा यसमा दर्ता भयो। र यसको पहिलो शिखर सम्मेलन कहिले भयो त? फेब्रुअरीमा नेपाल र भुटान आए, मार्च, अप्रिल, मे, जुन, जुलाई, जुलाई 3 देखि अगस्त 1 सम्म 2 दिन यसको शिखर बैठक भयो। कहाँ भएको थियो त भन्दा बैंककको राजधानीको नाम के हो त भन्दाखेरि चाहिँ के अरे थाइल्यान्डको राजधानी के हो त? बैंककमा भयो। सबै देशहरूबाट के हो त? सदस्य राष्ट्रहरूबाट प्रतिनिधिहरू पुगे। तत्कालीन समयमा नेपालबाट प्रधानमन्त्री को थियो त भन्दाखेरि चाहिँ नेपालबाट तत्कालीन समयमा प्रधानमन्त्री को त भन्दा 5 पटक प्रधानमन्त्री भइसक्नुभएको व्यक्ति शेरबहादुर देउवा। शेरबहादुर देउवा उहाँ प्रधानमन्त्री भएको पालामा के भयो त भन्दाखेरि चाहिँ उहाँ भाग लिन जानुभयो। कहिले त? 2004 जुलाई 31 देखि अगस्त 1 सम्म बैंकक जानुभयो। त्यतिन्जेलसम्म यो संस्थाको नाम के थियो त भन्दाखेरि चाहिँ Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation थियो नाम। पहिलो शिखर सम्मेलन हुँदासम्म यसको सङ्गठनको नाम के थियो त भन्दा Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic cooperation चाहिँ यो नाम लिएर पहिलो शिखर सम्मेलन 2004 जुलाई 31 देखि अगस्त 1 सम्म यो बैठक भएको थियो। गए, नाम के थियो? Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic कोअपरेसनको नाममा गए। ताजुब भयो, नेपाललाई रिस उठ्यो। नेपालले के भन्यो? खोइ एन, एन खोइ, नेपालको एन खोइ। भुटानले के भन्यो? हेर नेपाल, मेरो त यी बी छँदैछ। नेपाललाई लाटो रिस उठ्यो। अब नेपालले के भयो त? नेपालका तत्कालीन प्रधानमन्त्री कसले भाग लिएको थियो त? शेरबहादुर देउवाले भाग लिएको थियो यसमा। अब नेपालको प्रस्ताव गर्यो। नेपालले प्रस्ताव के गर्यो त भन्दाखेरि यो शिखर बैठकमा यो सङ्गठनमा चाहिँ कि त यसमा एन पनि समावेश गर्नु पर्यो, होइन भने सङ्गठनको नाम के गर्नु पर्यो त? परिमार्जन गर्नु पर्यो भनेर नेपालको प्रस्तावमा थाइल्यान्डले के गर्यो त भन्दाखेरि थाइल्यान्डमा भएको थियो, यसको अध्यक्षता कसले गर्यो? थाइल्यान्डले गरेको थियो। थाइल्यान्डमा अध्यक्षतामा रहेको त्यो समितिले चाहिँ के गर्यो त? यो सङ्गठनको नाम के गर्यो त? परिमार्जन गर्ने निर्णय गरेको थियो। यसको अर्थात् पहिलो शिखर बैठकले बिमस्टेकको Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic कोअपरेसनको जुन नाम थियो त्यसलाई परिमार्जन गरेर अहिलेको नाम के राख्यो त? बङ्गालको खाडी क्षेत्रमा रहेका सदस्य राष्ट्रहरूले बहुपक्षीय क्षेत्रमा विशेष गरी प्राविधिक र आर्थिक सहायता आदान प्रदान गर्ने गरी त्यो समझदारी हुने गरी निर्माण गरेको सङ्गठनको नाम के हो त? बिमस्टेक। अर्थात् पहिलो शिखर सम्मेलनले यो नामलाई चाहिँ चेन्ज गरेर के बनाइदिएछ? बी भनेको के बनाइदियो त? बी भनेको के बनाइदियो? बी भनेको बे अफ बङ्गाल, बङ्गालको खाडी। बीको अर्थ के हो त? बीको अर्थ के भयो त? बङ्गालको खाडी भयो। बे अफ बङ्गाल नेपालबाट सबभन्दा नजिकको देश कुन, के अरे नजिकको समुद्र कुन हो त? बे अफ बङ्गाल, यानि कि बङ्गालको खाडी। आई भनेको के त? इनिसिएटिभ, सुरुवात। आई भनेको के हो त? इनिसिएटिभ। इनिसिएटिभ फर के को लागि सुरुवाती गर्ने त भन्दा बहुपक्षीय। एम भनेको के हो त? मल्टिसेक्टरल। एम भनेको मल्टी, एस भनेको सेक्टरल, मल्टिसेक्टरल बहुपक्षीय क्षेत्रमा के गर्ने? प्राविधिक तथा आर्थिक सहायता आदान प्रदान गर्ने सङ्गठनको रूपमा चाहिँ बिमस्टेक जन्मेको। मल्टिसेक्टरल। टी भनेको के हो त? टेक्निकल, टेक्निकल भनेको प्राविधिक, अनि अर्को के हो त भन्दाखेरि technical and economic cooperation, and economic cooperation, and economic cooperation. Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, BIMSTEC. So BIMSTEC भनेको के हो भनेर सोध्छ भने तपाईँले जाँचमा बङ्गालको खाडी क्षेत्रमा रहेका राज्यहरू अथवा सदस्य राष्ट्रहरू एकीकृत भएका छन्, के गर्न त? बहुपक्षीय क्षेत्रमा प्राविधिक तथा आर्थिक सहायता आदान प्रदान गर्न। सो यो कस्तो क्षेत्र सङ्गठन हो त? प्राविधिक तथा आर्थिक सङ्गठन हो। विभिन्न बहुपक्षीय क्षेत्रमा काम गर्नलाई चाहिँ सुरुवात गर्न स्थापना भएको सङ्गठन कुन क्षेत्रको? बङ्गालको खाडी क्षेत्रमा रहेका सदस्य राष्ट्रहरूको सङ्गठनमा चाहिँ आयो। त्यो भनेको के हो त? पहिलो शिखर सम्मेलनले Bangladesh, India, Myanmar, Sri Lanka, Thailand economic कोअपरेसनलाई Bay of Bengal Initiative for Multisectoral Technical and Economic कोअपरेसनमा चाहिँ परिमार्जन गरेको थियो। कुन शिखर सम्मेलनले त? पहिलो शिखर सम्मेलनले। कुरा यति हो ल है। त्यस कारणले फुल फर्म पनि याद गर्नुहोस्। कस्तो सङ्गठन भन्दा प्राविधिक तथा आर्थिक सङ्गठन हो यो। ल भयो, ट्याक्कसँगले फुल फर्म चाहिँ जान्नु पऱ्यो। फुल फर्ममा यसको एन्सर हुन्छ है। तपाईँले फुल फर्म हेर्नै दायाँमा हेर्नै परेन, ट्याक्क यति भएपछि तपाईँलाई पुगिहाल्छ। ल यो तपाईँले मैले बुझाउने प्रयास गरेको, सायद सबैजना सर म्यामहरूले बुझ्नु पनि भयो होला। ल अनि त्यसपछि बिमस्टेकलाई अहिले के भनिन्छ?
ल त, ल सर बोल्दै लेख्नु भन्छ, म लेखिहाल्छु नि, बोलिहाल्छु नि। त्यहाँ लेखिदिनु त्यसमा एकछिन यसो आवाजलाई पो मैले रेस्ट दिएँ त सर म्यामहरू। ओके, सेप्टेम्बर कति भन्नुभएको छ? 2014 सेप्टेम्बर 13, 2014 सेप्टेम्बर 13। निर्णय कहिले भएको त्यो पनि म लेखिदिन्छु, त्यहाँसम्म त क्वेसन नचल, त्यो पनि म तपाईँलाई बुझाउन यसमा भनिदिन्छु है त। ल यसलाई पहिला टक्क टिपट गरिहाल्ने, फेरि अहिले यहाँ छेकियो भन्नुहुन्छ, फेरि म अगाडि आउँदाखेरि सर अरू सम्मेलन चाहिँदैन, म लेखिहाल्छु नि। त्यो सम्मेलन मैले तपाईँलाई किन भनेको सुरुमा थाहा छ? कुन सम्मेलनले चाहिँ सदस्यता दिने निर्णय गरियो भन्ने कुरा मात्रै हो नि त है। ठिक छ, ल ओके, ल अब अगाडि आएँ म। पहिलो कुरो, सो बिमस्टेकलाई के भन्छ त? सार्क। सार्कमा कतिवटा देश छन् त? 8वटा। आसियानमा कतिवटा छन् त? 10वटा छन्। यहाँ भएका 7वटा देशमध्ये सार्कमा भएका देशहरू कुन कुन हुन् त? सार्कमा भएको देश कुन हो? बङ्गलादेश हो एउटा, एउटा भुटान हो, अर्को इन्डिया हो, अर्को नेपाल हो, अर्को श्रीलङ्का। बिमस्टेकका कतिवटा सदस्य राष्ट्रहरू चाहिँ सार्कका सदस्य हुनुभन्दा 5वटा छन्, 5वटा छन्। 1 2 3 4 5, 5वटा छन् है। त्यसपछि यसमा आसियानमा भएका सदस्य राष्ट्र कतिवटा छन् त? दुईवटा छन्। कुन कुन हुन् त? म्यानमार र थाइल्यान्ड कहाँ कहाँ सदस्य हुन् त? आसियानको हुन्। भनेपछि यो बिमस्टेक भन्ने सङ्गठनमा 5वटा सदस्य चाहिँ सार्कका छन्, दुईवटा सदस्य कहाँका छन् त? आसियानका छन्। भनेपछि यसले कुन कुन संस्थालाई जोड्यो त? सार्कलाई पनि जोड्यो, आसियानलाई पनि जोड्यो। सो त्यो आसियान र सार्कको पुल सेतुको रूपमा काम गर्ने सङ्गठनको नाम के हो त? यो सङ्गठनको नाम नै के हो त? बिमस्टेक हो। सो कुन सङ्गठनले सार्क र आसियानलाई जोड्ने काम गरेको छ भन्दा यही बिमस्टेकले गरेको छ। त्यस कारण यसलाई हामी के भन्छौँ? ब्रिज भनेको पुल, सेतु। के को बिचमा त? सार्क र आसियानको बिचमा। आसियानका यसका सदस्यहरू दुईवटा छन् यसमा, एउटा म्यानमार र थाइल्यान्ड चाहिँ आसियानमा छन्, बाँकी 5वटा सबै कहाँ कहाँ सदस्य हुन् त? सार्कका हुन्। त्यस कारणले सार्क र आसियानलाई चाहिँ यसले जोड्यो, त्यही भएर यसलाई के भन्छ? सार्क र आसियान जोड्ने सेतु अथवा पुलको रूपमा कुन सङ्गठन चिनिन्छ भन्दा बिमस्टेकलाई चिनिन्छ है। एमडी हेमन्तजीले के भन्नुभएको छ? स्थापना 1997 होइन र सर भन्नुभएको छ। ल भर्खर जोइन हुनुभयो भनेपछि कुन दुनियाँमा रमाइरहनु भएको छ एमडी हेमायन सर? अनि मैले कहिले यो स्थापना कहिले भएको भनेको त? त्यत्रो अघिदेखि सुरुदेखि मैले भने नि त यही 1997 जुन 6 स्थापना भयो भनेर। भर्खर जोइन भयो होइन, तपाईँलाई सजाय अब पनिसमेन्ट दिन्छु। अनि 1997 होइन र भन्ने नै आएर बिचमा, यो त पहिलो शिखर सम्मेलन हो। ल यति कुरा भयो। त्यसपछि यसमा हाम्रा 7वटा देशभन्दा सबैभन्दा ठुलो कुन चाहिँ हो त? भारत हो। भारत हो भने सबैभन्दा सानो देश कुन चाहिँ हो? भुटान हो। अब अरू त सबै देशहरू यसका बङ्गालको खाडी क्षेत्रमा रहेका थिए, सबै समुद्रसँग जोडेका छन्। हाम्रा जम्मा नेपाल र भुटान त हो नि। भूपरिवेष्टित भनेको के हो? सबैतिर एउटा जमिनले घेरेको हो कि नि त। सो नेपाललाई के समुद्रले छोएको छ? छैन। सो नेपाल र भुटानहरू के हुन् त भन्दा भूपरिवेष्टित राष्ट्रहरू हुन् यसका हो। अब अर्को महत्त्वपूर्ण सचिवालय अथवा प्रधान कार्यालय। भोलि यहाँहरूलाई क्वेसन के सोध्न सोधिन सक्छ? ओके, ल अब हेर्नुहोस् सचिवालय, सार्क सचिवालय कहाँ थियो? काठमाडौँमा थियो। अथवा सार्कको प्रधान कार्यालय कहाँ थियो? काठमाडौँमा थियो। त्यस कारणले तपाईँलाई प्रधान कार्यालय अथवा सचिवालय जहाँ यसको प्रशासनिक कार्य सम्पन्न हुन्छन् सामान्यतया हामी त्यसलाई के भन्छौँ? प्रधान कार्यालय भन्छौँ। सो बिमस्टेकको सचिवालय भने पनि, बिमस्टेकको प्रधान कार्यालय भने पनि कुन देशमा बनाउने? बङ्गलादेश। कुन ठाउँमा बनाउने? बङ्गलादेशको राजधानीको नाम के हो त? ढाका। सो बिमस्टेकको सचिवालय कहाँ छ? ढाकामा छ। प्रधान कार्यालय कहाँ छ? ढाकामा छ। कुन देशमा छ? बङ्गलादेश। भोलि हामीलाई ढाका, काठमाडौँ, इस्लामाबाद, नयाँ दिल्ली भनेर सोध्यो भने ढाका भयो। बङ्गलादेश, नेपाल, श्रीलङ्का, पाकिस्तान सोध्यो भने बङ्गलादेश भयो। देश सोध्यो भने बङ्गलादेश, कुन ठाउँ सोध्यो भने ढाका भयो। ठिक छ। र यो स्थापना गर्ने निर्णय मैले अघि नै भने, यहाँसम्म क्वेसन जाँदैन, तैपनि तपाईँलाई मैले जानकारी मात्रै दिन्छु। यो भनेको 13औँ बिमस्टेकको 13औँ मन्त्री परिषद बैठक बसेको थियो 2011 जनवरी 23मा। 2011 जनवरी 23मा चाहिँ 13औँ मन्त्री परिषद बैठकले के भन्यो त भन्दा सार्कको सचिवालय जस्तै बिमस्टेकको सचिवालय पनि के गर्ने त? स्थापना गर्ने, प्रशासनिक कार्य त गर्नु पर्यो। त्यसको लागि चाहिँ के भयो त भन्दाखेरि चाहिँ 2014 सेप्टेम्बर 13मा, 2011 जनवरी 23 बिमस्टेकको 13औं मन्त्री परिषद बैठकले यसको प्रस्ताव गरेको हो। त्यो प्रस्ताव कार्यान्वयनमा कहिले आएको भन्दा 2014 सेप्टेम्बर 13 मा चाहिँ यसको स्थापना भएको अथवा यो उद्घाटन भएको। सो बिमस्टेकको सचिवालयको स्थापना कहिले भयो, उद्घाटन कहिले भयो, उद्घाटन कसले गरेको थिइन् त? तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजेद। तत्कालीन समयमा बङ्गलादेशकी प्रधानमन्त्री को हुन् त भन्दा तत्कालीन समयमा शेख हसिना वाजेद। यिनले चाहिँ यो बिमस्टेकको सचिवालयको के गरेको थिइन् त? उद्घाटन गरेकी थिइन्। र सचिवालयमा प्रमुख को हुन्छ त? महासचिव हुन्छ। हाम्रो सार्क सचिवालय भने महासचिव हुन्छ। महासचिव भनेको के त? कार्यकारी अधिकृत हो, सिइओ, महासचिव, सेक्रेटरी जनरल। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ? सेक्रेटरी जनरल भन्छौँ। यो महासचिवको कार्यकाल कति वर्षको हुन्छ त भन्दाखेरि चाहिँ 3 वर्षको हुन्छ र अन नन रिन्युएबल बेसिस, एकचोटि महासचिव भइसकेको मान्छे दोस्रो कार्यकालको लागि योग्य हुँदैन। सार्क पनि हुँदैन थियो, यसमा पनि हुँदैन। एक कार्यकाल कति वर्षको त? 3 वर्ष। जम्मा अहिलेसम्म कतिजना भएको छन् त? 3 जना भएको छन्। ती को को हुन्, हालका को हुन्, नाम जान्नुहोस्। पहिलाका अब जम्मा 3टा छन्, 3टा नाम पढ्दा हामीलाई खासै गाह्रो हुन्न, त्यो पनि पहिलो र अहिलेका को हुन् त्यति चाहिँ जाने पुगिहाल्छ तपाईँहरूलाई। सिम्पल के बुझ्नु पर्यो, महासचिवको कार्यकाल कति वर्षको हुन्छ त? 3 वर्षको हुन्छ। त्यसपछि महासचिवहरू अहिलेसम्म जम्मा कतिजना भएको छन् त? 3 जना भएको छन्। कति वर्षको लागि त? 14देखि 17, 17देखि 20, 20देखि 23, यो वर्षको अन्तिमसम्म हुनेछन्। त्यसपछि अर्को आउनेछन्। क्लियर छ? ल क्लियर छ भने क्लियर हान्नुहोस्, डट हान्नुहोस्। सर माविको न्यू क्लास हो, एकदमै मजाले पूर्ण रूपमा शिक्षकसेवा आयोगको क्लास हो यो है। ल ओके, कतिजना भएको छन् त? 3 जना। पहिलो को हुन् त? सुमित। पहिलो को हुन् त भन्दा सुमित नाकन्दवाला। सुमित नाकन्दवाला कुन देशका थिए त उनी भन्दाखेरि चाहिँ श्रीलङ्काका थिए। कहिलेबाट थिए त भन्नुहुन्छ भने 2014देखि 2000 कतिसम्म थिए त भन्दा 17सम्म, 14देखि 17सम्म। त्यसपछि दोस्रोमा को आयो त भन्दाखेरि चाहिँ सुमित नाकन्दवाला श्रीलङ्का। त्यसपछि साहिदुल इस्लाम, साहिदुल इस्लाम कहाँका आए त भन्दा बङ्गलादेशका आए। बङ्गलादेशका आए। 2017देखि कहिलेसम्म आए त? 2020सम्म। अब यो पनि के को आधारमा हुन्छ? अल्फाबेटको आधारमा हुन्छ। बिए बङ्गलादेशपछि के हुन्छ? बिएच भुटान। तेस्रो को हुन् त भन्दाखेरि चाहिँ तेन्जिन। तेस्रो को हुन् त भन्दा तेन्जिन लेकफेल। तेन्जिन लेकफेल। अब कहिलेबाट त? 2020देखि 2023सम्म। किन? कार्यकाल, एक कार्यकाल कति वर्षको हुन्छ भन्दाखेरि कति वर्षको हुन्छ त? 3 वर्षको हुन्छ। जम्मा 3टा छन् महासचिवहरू। अब नियुक्त भएको चाहिँ 2020को सुरुमै हो, तर उनको कार्यकाल चाहिँ कहिलेबाट भयो भन्दाखेरि चाहिँ नोभेम्बरबाट सुरुवात भएको, सायद 2020 नोभेम्बर 6बाट सुरुवात भएको हो। अब यी मितिमा तपाईँले खासै टाउको नदुखाउने है, टाउको नदुखाउने, सिम्पल 3 वर्षको हुन्छ, 20देखि 23सम्म यिनी हुनेछन्, यति कुरा याद गर्ने है त। ल यति हो। अब समसामयिकको दृष्टिकोणले यो महत्त्वपूर्ण छ। ल तेन्जिन लेकफेल तेस्रो कहाँ कहाँ हुने? यी कहाँ कहाँ हुन् त? नाम हेर्दा कहाँ कहाँ जस्तै देखिन्छ, नाम होइन क्रम हेर्ने। यो पनि के को त? बङ्गलादेश। यो पनि अल्फाबेटकै आधारमा हुन्छ नि त। बङ्गलादेश। अब बिए पछि के आउँछ? बिएच भुटान। नेपालीमा हेर्ने यिनीहरूलाई, अङ्ग्रेजीमा हेर्ने हो। बिए आयो अनि बिएच आयो। अब बी पछि के आउँछ? सिडिइएफजिएचआई, त्यसपछि इन्डियाको हुन्छन् चौथो अब है। हो, भुटानका हुन् तेन्जिन लेकफेल भुटानका। केमा जानु पर्यो हामीले? अल्फाबेटका क्रममा हुन्छन्। के का आधारमा? अङ्ग्रेजी अक्षरका अल्फाबेटका आधारमा हुन्छन्। ल अब इन्डियाका हुन्छन् डिइएफजिएचआई इन्डिया, आइजेकेएल एम मालदिप्सका हुन्छन्। त्यसपछि के मालदिप्स त्यसमा छैन होइन, के छ म्यानमारको हुन्छ, म्यानमारपछि नेपालका हुन्छन्। यसरी पालै पालो 3-3 वर्षको आधारमा चाहिँ नथपिने गरी एकचोटि भयो सिद्धियोमा हुने गरी चाहिँ यिनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ कार्यकाल चाहिँ अगाडि बढ्छ। यसरी बुझ्नु पर्यो। श्री स्वस्थानी कथा यहीँ अन्त्य हुन्छ। के को लागि त? महासचिवको लागि। कुरा क्लियर छ? ल अब हामी जान्छौँ सभा सम्मेलन, पाँचौँ शिखर सम्मेलन समसामयिक, यसका घोषणापत्र बडापत्र एकदमै राम्रो। सर लास्टमा एकछिन सुरुमा पढाएको सबै देखाइदिने हुन्छ, हुन्छ हुन्छ। ल भयो, अर्को साइडमा जाउँ। डट हान्नुहोस्, यस्तो टुक हान्नुहोस्, धेरै लामो मिहिनेत नगर्नुहोस्। तपाईँले टुक हानेपछि म अर्कोमा गइहाल्छु। अब सम्मेलनहरू अरू अब कि त मैले पहिलो शिखर सम्मेलन किन भने त भन्दा त्यसका कुरा मैले तपाईँलाई बुझाउनलाई भने। अब शिखर सम्मेलनहरू म फटाफट लेख्दै जान्छु। अब यो बिचका दोस्रो तेस्रो हामीलाई खासै जाँचमा आउँदैनन्, आउँदैन भनेपछि आउँदैनन् है साथीहरू। फेरि साथीहरू भनेछु सर म्यामहरू हुन तपाईँ एनआइडीको पनि साथीहरू हुनुहुन्छ यहाँ, आदरणीय सर म्यामहरू हुनुहुन्छ, त्यही भएर यस्तो भने मैले है। अब युजली अब एनआइडीको यतापट्टि अब निजामतीको त अब मभन्दा जुनियर हुनुहुन्छ, त्यस कारणले गर्दा हो, ठिक छ। ल सो अहिलेसम्म कतिवटा शिखर सम्मेलन भयो त भन्दाखेरि चाहिँ कतिवटा भयो त अहिलेसम्म? पाँचवटा भए, पाँचवटा शिखर सम्मेलन भयो है, पाँचवटा शिखर सम्मेलन भयो। अनि अब पहिलो कहिले भएछ अरे त भन्दाखेरि चाहिँ 2004 जुलाई 31देखि, यो अघि नै लेखिसकेको छु मैले सर म्यामहरू, अगस्त 1सम्म भएको थियो। कहाँ भएको थियो त्यो? ब्याङ्कक। ब्याङ्कक भनेको कहाँ हो त यो? थाइल्यान्ड। ब्याङ्कक भनेको कहाँ हो त? थाइल्यान्ड। पहिलो। सो यसमा भाग लिने को थियो त व्यक्ति भन्दाखेरि चाहिँ नेपालको तर्फबाट कार्यकारी प्रमुख को हो त? तत्कालीन समयमा शेरबहादुर देउवा। त्यसपछि 2008मा, 2008 नोभेम्बर, यो एक दिन मात्रै भएको थियो, 13मा यो कहाँ भएको थियो त भन्दाखेरि चाहिँ नयाँ दिल्ली। नयाँ दिल्ली भनेको कहाँ हो त सर म्यामहरू? भारत। अब यतिखेर कसले भाग लिनुभएको थियो त? को थियो यतिखेर प्रधानमन्त्री नेपालका भन्दाखेरि चाहिँ अहिलेकै प्रधानमन्त्री चाइना भ्रमण हुनुहुन्छ नि त, को हुनुहुन्छ नाम भन्नुहोस् त? कति राम्रो नाम छ, पुष्पकमल दाहाल, फुलै फुलको नाम छ हाम्रै प्रचण्ड। त्यतिखेर नेपालको तर्फबाट कसले भाग लिनुभएको थियो भन्दाखेरि चाहिँ पुष्पकमल दाहालजीले 2008 नोभेम्बर 13मा नयाँ दिल्लीमा भएको थियो यो है। त्यसपछि तेस्रो 2014 मार्च 3देखि 4सम्म भएको थियो। कहाँ भएको थियो त्यो? न्यापिट। न्यापिटमा भएको थियो। यो भनेको कहाँ हो त? म्यानमार। म्यानमारमा भएको थियो। सो म्यानमारको न्यापिटमा भएको थियो। यतिखेर हाम्रा हुन नसकेका हलिउडका हिरो सुशील कोइराला प्रधानमन्त्री थिए है। 2004 मार्च 3देखि 4सम्म यो न्यापिर जस्तो भएको छ, न्यापिट हो यो। न्यापिट कहाँ हो त यो? म्यानमारको न्यापिटमा। हेर्नु त यहाँ पनि के रहेछ, दुई दुई वर्षमा हुने भनेको छ, तर भएको छ यहाँ छैन नि। दुई दुई वर्षमा भएको भने त 1997मा स्थापना भएको सम्मेलन के अरे सङ्गठन 2004बाट समय समय हुन थाल्यो। 4, 6, 8, 12, 16, 18, 20, 22, 24, 8वटा त सिधीसँग भन्यो, तर जम्मा अहिलेसम्म कतिवटा सिधिया छन् त? 5वटा सिधिया छन् लगातार हुँदा पनि। हुने हुँदा त्यति हुन्छ, जम्मा अहिले 5वटा भएको छन्, अब छैटौँ थाइल्यान्डमा हुँदैछ, ठिक छ यो। अब अर्को क्वेसन चाहिँ नेपालले बिमस्टेकको कुन चाहिँ संस्करण नेपालमा आयोजना गरेको थियो भन्छ भने चाहिँ 2018 अगस्त 30देखि 31 कहाँ भएको थियो त? काठमाडौँ। सो बिमस्टेकको कुन चाहिँ संस्करण नेपालले आयोजना गरेको थियो भनेर सोध्छ भने चाहिँ नेपालले बिमस्टेकको अहिलेसम्म भएका 5वटा शिखर सम्मेलनमध्ये नेपालले आयोजना गरेको कुन चाहिँ हो भनेर पहिलो, दोस्रो, तेस्रो, चौथो राखिदिन सक्ला। चौथो शिखर सम्मेलन 2018 अगस्त 30देखि 31 कसको पालामा? तत्कालीन प्रधानमन्त्री को थिए त भन्दा केपी ओली थिए। केपी ओलीको पालामा चाहिँ यही भएको थियो। त्यो हाम्रो एयरपोर्टको भन्दा मुनिको त्यो जुन त्यो के अरे तिन गुनेको जुन त्यो गेटहरू सिँगारेको फुलहरू हालेका देखाउनलाई त्यही त हो नि। रातारात अस्ति मोदीले के गरे G20 शिखर सम्मेलनमा जति पनि झोपडपट्टि थिए सबैलाई रात के अरे हरियो पर्दाले घेरेर त्यहाँमाथि पुरा ठुला ठुला ब्यानर राखिदिएका थिए। हामीले पनि त्यही गरेका थियौँ, तर त सिधेको भोलिपल्टै फुलहरू गायब हुन थाले। यही नि त। त्यो भनेको नेपालीमा कहिले भएको थियो भन्दा 2014 साल, 14 होइन 75 साल भाद्र कति हुन्छ यो पक्नु है, यो 18 भनेपछि नेपालीमा ट्याक्कैले म लिटल ट्रान्सलेसन गरिहाल्छु। 18 2018 माइनस 57 माइनस 57 भनेपछि 75 नै हुन्छ। 2075 साल, 2075 साल भाद्र 14 गतेदेखि के त भन्दाखेरि चाहिँ 15 गतेसम्म यो आयोजना भएको थियो। यदि नेपालीमा सोध्यो भने सोध्दैन, तैपनि सोधिहाल्यो यो खण्डमा तपाईँले मैले विकल्प दिएको। अब यसमा एउटा के हुन्छ, गजब कुरा छ यसमा। यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो शिखर सम्मेलनसम्म आइपुग्दाखेरि अथवा यो तिनवटा शिखर सम्मेलनमा हाम्रा सहयोगका क्षेत्र अथवा बिमस्टेकले कतिवटा क्षेत्रमा काम गर्थ्यो त भन्दाखेरि सहयोगका क्षेत्रमा चाहिँ कतिवटा क्षेत्रमा काम गर्थ्यो त भन्दा 10वटामा, सरी 14वटामा काम गर्थ्यो, 14वटा क्षेत्रमा काम गर्थ्यो, 14वटा क्षेत्रमा काम गर्थ्यो, गर्दै गर्दैन थियो। सहयोगका क्षेत्र भनेको त कुन कुन क्षेत्र? अब गरिबी निवारण, महिला विकास, वातावरण, जलवायु, सुरक्षा, अनि त्यसपछि जनसम्पर्क, अनि त्यसपछि जनस्वास्थ्य, अनि फिसरी, त्यसपछि कृषि। कतिवटा क्षेत्रमा काम गर्थ्यो? 14वटा। कुन शिखर सम्मेलन आइपुग्दासम्म? तेस्रो शिखर सम्मेलन। पहिलो शिखर सम्मेलनमा 6वटा सहयोगका क्षेत्र थिए। पहिलो शिखर सम्मेलनले 6वटा सहयोगका क्षेत्र घोषणा गरेको थियो, कुन कुन क्षेत्रमा काम गर्ने भनेर क्या सदस्य राष्ट्रको हितमा। पहिला 6वटा थिए र तेस्रो शिखर सम्मेलनसम्म आइपुग्दा कतिवटा थियो त? 14वटा थिए। अब प्रश्न के हो त भन्दा नेपालमा भएको चौथो शिखर सम्मेलनले यो 14वटामा कतिवटा थपे त? दुईटा थप्यो। ती कुन कुन क्षेत्र हुन् त? क्वेसन के हुनसक्छ? चौथो शिखर सम्मेलन अथवा नेपालमा भएको बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका दुईटा नयाँ क्षेत्र थपेको थियो, ती के के हुन् त भन्दा 14 प्लस यसमा कतिवटा थपे त? दुईटा थपे। कुन कुन थपे त? एउटा थपेको क्षेत्र भनेको के हो त भन्दाखेरि चाहिँ कुनै लेखौँ, पोइन्ट लेख्छु। एउटा थपेको कुन हो त भन्दाखेरि चाहिँ एउटा थपेको mountain, MOUNTAIN, mountain economy, mountain economy plus अर्को कुन थप्यो त भन्दा ब्लू इकोनोमी। ल, यो महत्त्वपूर्ण क्वेसन हुनसक्छ। नेपालमा भएको चौथो शिखर सम्मेलनले चाहिँ कुन चाहिँ सहयोगको क्षेत्र थपेको हो त भन्दा एउटा माउन्टेन इकोनोमी, अर्को ब्लू इकोनोमी। र नेपालमा भएको यो शिखर सम्मेलनले कति बुँदे घोषणापत्र जारी गरेको थियो भन्दा 18 बुँदे, 18 बुँदे काठमाडौँ घोषणापत्र जारी भएको थियो, किनभने नेपालमा भएको थियो नि त काठमाडौँ, 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो। ल, नेपालमा भएको चौथो शिखर सम्मेलनले कति बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो भन्दा 14 बुँदे। र सहयोगका क्षेत्र कुन कुन थपेको थियो भन्दा एउटा माउन्टेन इकोनोमी भनेको पर्वतीय अर्थतन्त्र, अर्को निलो अर्थतन्त्र भनेको त सामुद्रिक अर्थतन्त्र। समुद्रको पानी कस्तो हुन्छ त? निलो हुन्छ। ल, अब यसरी चाहिँ यो माउन्टेन इकोनोमी भनेको के त? पर्वतीय अर्थतन्त्र भनेको पर्वतीय क्षेत्रलाई के के को रूपमा विकास गर्ने, जडीबुटी उत्पादन गर्ने, पर्वतीय के अरे हाम्रो पर्यटनलाई प्रवर्धन गरेर बिमस्टेकको सदस्य राष्ट्रहरूको आर्थिक वृद्धि गर्ने। सामुद्रिक अर्थतन्त्र भनेको के हो? समुद्रमा के हुन्छ? विभिन्न घाँस, अब त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने, माछा पाल्नको लागि प्रयोग गर्ने कि के के गर्ने त, के के गर्न सकिन्छ, त्यो भनेको सामुद्रिक अर्थतन्त्र हो। तर कुन देशले हेर्ने भनेर भनेको थिएन। अब अहिले भएको पाँचौँ शिखर सम्मेलन पछि त्यसपछि बसेको मन्त्री परिषद बैठकले यसलाई फेरि के हो त? उपक्षेत्रको रूपमा परिभाषित गरेको छ। अर्थात् अब बिमस्टेकमा सहयोगका क्षेत्रहरू 16वटा छैनन्, यी अब उपक्षेत्रमा रूपान्तरण भइसकेका छन्। म लेख्छु, म भन्छु है, लेख्नुभयो। यसले कति बुँदे काठमाडौँ घोषणापत्र जारी गर्यो भन्दा 18 बुँदे घोषणापत्र चाहिँ यसले जारी गर्यो। ठिक छ। ल, अब हामी जान्छौँ पाँचौँ शिखर सम्मेलन, जुन चाहिँ समसामयिक दृष्टिकोणले सर्वाधिक महत्त्वपूर्ण। 18 बुँदे घोषणापत्र क्या, 18वटा बुँदा भनेको जस्तै एउटा बुँदा, दुईवटा बुँदा, तिनवटा बुँदा, चारवटा बुँदा, पाँचवटा बुँदा, छवटा बुँदा भने जस्तै 18वटा बुँदामा चाहिँ काठमाडौँ घोषणापत्र भनेको के हो? काठमाडौँमा जारी गरेको भन्न खोजेको यो है। अब समसामयिक दृष्टिकोणले हाम्रो एक्जाममा यही पढ्ने समसामयिक भनेर शिखर सम्मेलनमा मैले तपाईँलाई भनेको छु हरेक टपिकमा समसामयिक यहीँ पढ्ने। अब यसको सम्मेलनको पाँचौँ शिखर सम्मेलनको समसामयिक यहीँ पढ्ने। त्यो भनेको पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो त? पाँचौँ शिखर सम्मेलन, पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो त भन्दाखेरि चाहिँ 2022 मार्च 30मा, मार्च 30मा यो भएको थियो। कहिले भन्दा कहाँ भन्दा कहाँ भएको थियो त? यो श्रीलङ्कामा भएको थियो, श्रीलङ्कामा भएको थियो। कतिवटा देशले भाग लियो त भन्दाखेरि चाहिँ अब यसमा दुईवटा कुरा, भर्चुअल, अङ्ग्रेजीमा लेखेँ मैले यसलाई, भर्चुअल माध्यमद्वारा, नेपालीमा भर्चुअल माध्यमद्वारा, भर्चुअल माध्यमद्वारा नेपालबाट सहभागी तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्का। त्यसपछि तत्कालीन प्रधानमन्त्री फेरि पनि को थिए त भन्दा शेरबहादुर देउवाले, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ भर्चुअल मिडियमद्वारा सम्बोधन गरेको थिए, भर्चुअल मिटिङद्वारा। भाइ त्यो ढोका लाउन, त्यहाँ उताबाट आवाज आइरहेछ, को बोलिरहेछ, उता गएर हल्ला गर्नु भन त। भर्चुअल मिटिङद्वारा सम्बोधन, भर्चुअल मिटिङद्वारा के गरे त भन्दाखेरि चाहिँ सम्बोधन गरिरहेछ। ल अब सुन्नुहोस् यहाँ, पाँचौँ शिखर सम्मेलन। सो पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो त भन्दा चाहिँ 2022 मार्च 30 मा भएको थियो। यो त यहाँ तपाईँले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के हो त सर म्याडमहरू यहाँ भन्दाखेरि चाहिँ यो शिखर सम्मेलन भने चाहिँ यहाँ गएर हाम्रो राष्ट्र प्रमुखहरू भेला भएन नि त्यतिखेर, किन कोभिडको सङ्क्रमण थियो। 2019मा त कोभिड आएको होइन त, 2020मा त हाम्रो नेपालमा त लकडाउनै भएको थियो र यो त हाम्रो 2022 को अन्तिमसम्म भएको थियो नि त। त्यस कारणले यसमा चाहिँ सबै सदस्य राष्ट्रका प्रमुखहरू जस्तै भारतका मोदीले पनि यहाँ गएनन्, उनीहरूले आफ्ना प्रतिनिधि पठाए। किन पठाए भन्दा यो शिखर सम्मेलनले के गरेको थियो त, बडापत्र पारित गरेको थियो कि विधान, बिमस्टेकको बडापत्र यो सम्मेलनले पारित गरेको थियो, योभन्दा अगाडि थिएन। चौधौँ शिखर के अरे तेस्रो शिखर सम्मेलन कहाँ भएको थियो? 2014मा भएको थियो नि। 14मा कहाँ भएको थियो? 2014मा कहाँ भएको थियो? म्यानमारको न्यापिट भन्ने ठाउँमा भएको थियो। यहाँनिर चाहिँ हामीलाई पनि यो संस्था चलाउने एउटा विधान चाहिन्छ, बडापत्र चाहिन्छ, घोषणापत्र चाहिन्छ भन्ने प्रस्ताव गरेको थियो म्यानमारले। नेपालमा भएको चौथो शिखर सम्मेलन के भयो त? ल बडापत्र लेखौँ भनेर घोषणा गर्यो। कहाँ लेखियो, कहाँ हस्ताक्षर गर्यो त भन्दा कुन शिखर सम्मेलनमा हस्ताक्षर गर्यो त? पाँचौँ शिखर सम्मेलनमा हस्ताक्षर गरियो। सो यसमा नेपालको तर्फबाट चाहिँ यसमा भाग लिने चाहिँ के हो त? त्यहाँ जानु पर्यो, बडापत्र त तयार भएको छ। त्यसमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ कसलाई पठाएको थियो त भन्दाखेरि चाहिँ डाक्टर नारायण खड्का तत्कालीन परराष्ट्र मन्त्रीले पठाएका थिए। तर उनले चाहिँ यहीँबाट भर्चुअल मिटिङ भनेको के हो? जुम, अब यो अहिले हामी पढिएको के हो? भर्चुअल त हो। भर्चुअल भनेको प्रत्यक्ष रूपमा छुन नसकिने हो। तपाईँले मलाई देखिरहनु भएको छ, मैले तपाईँलाई देखिरहेको छु। सबै सातवटा देशका सदस्य राष्ट्रका प्रमुखहरू आएर ल के आले ठिकठाक हे, देउवाले भने ठिकठाक हे, ठिकठाक हे भनेर भने, तर भेट्न गएनन्। किन गएनन्? उनले के द्वारा सम्बोधन गरेका थिए भन्दाखेरि भर्चुअल मिटिङद्वारा सम्बोधन गरेका थिए है। सो यो अब यसले के गर्यो त? यसले के गर्यो? मैले अघि नै के भने तपाईँहरूलाई, बिमस्टेकका सहयोगका क्षेत्र कतिवटा भएको थियो त? पहिला यो भयो, यो कपी गरिसक्नुहोस् पहिला, अनि म थप कुराहरू गर्छु। ल अब हेरौँ, अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा यहाँ सहयोगका क्षेत्र कतिवटा छन् त? यहाँ 14वटा सहयोगका क्षेत्र चाहिँ यहाँ 2014सम्म 14वटा भइसकेका थिए। 16वटा कहिले भयो त? नेपालमा भएको चौथो शिखर सम्मेलन चाहिँ कतिवटा बनायो त भन्दा 14 र 2ले कति बनायो त? 16 बनायो। 14 र 2ले कति बनायो त? 16 बनायो। अब यो पाँचौँ शिखर सम्मेलन चाहिँ ध्यान दिएर पुरै तन मन धन, धन चाहिएन, तन मन है, मतिर भन्दा नि बोर्डतिर, यो ब्ल्याकबोर्डतिर के बुझ्नु पर्यो भन्दा जुन 16वटा यहाँ सहयोगका क्षेत्र छ नि, 14 र 2ले कतिवटा भयो त? सहयोगका क्षेत्र 16वटा भयो नि। हो, यो पाँचौँ शिखर सम्मेलनले चाहिँ यो 16वटा सहयोगका क्षेत्रले चाहिँ के बनायो त? उपक्षेत्र बनाइदियो, घटाइदियो। र त्यसपछि अर्को के गर्दा हरेक सदस्य राष्ट्रलाई एउटा एउटा क्षेत्र पुग्ने गरी 7वटा मुख्य क्षेत्र अरू नयाँ लिएर आइदियो। कुरा बुझ्नु भएको छ? पहिला 16वटा थिए, अब ती 16वटा क्षेत्र रहेनन्, मुख्य क्षेत्र रहेनन्। अब बिमस्टेकमा सहयोगका क्षेत्र कति भन्दा जम्मा 7वटा हुन्। ती 16वटालाई चाहिँ उपक्षेत्र बनाएर विभिन्न उपक्षेत्रको रूपमा चाहिँ त्यसलाई के हो त? समावेश गरिएको छ। त्यसो भए अहिले पाँचौँ शिखर सम्मेलनले 7वटा निर्धारण गरेका मुख्य मुख्य क्षेत्रहरू के के हुन् त? ठिक छ, त्यो के के हुन् त? ल सर छेकियो भन्नुभएको छ, यो त अघिकै हो।
ल यसलाई टिपोट गरिहाल्नुहोस्, त्यसो भए यसलाई तपाईँले टिपोट गरिहाल्नुहोस् त। ल यसको नारा के थियो भन्नुहोस्, नारा म लेख्छु। ल सर फेरिको स्टेप हेरौँ, नेटले काम, यो तपाईँको ब्याकअपमा आइहाल्छ नि, ब्याकअपमा आउँछ नि यो। ल सारिहाल्नुहोस् त, ल छिटो सारिहाल्नुहोस् त। मैले भनेको कुरा त बुझ्नुभयो नि सर म्यामहरू। सहयोगका क्षेत्र जुन 16वटा भएको थियो यहाँसम्म, यो चौथो शिखर सम्मेलन आइपुग्दा अब ती 16वटा सहयोगका क्षेत्र चाहिँ के भयो त? अब उपक्षेत्र भयो, उपक्षेत्र भयो है। त्यसपछि अब के गर्दा पाँचौँ शिखर सम्मेलनले फेरि पनि कान खोलेर कानको जाली फुट्ने गरी सुन्नुहोस्, पाँचौँ शिखर सम्मेलनले ती 16वटा जुन पहिला मुख्य सहयोगका क्षेत्र थिए अब त्यसलाई के गर्दा उपक्षेत्रमा सारेर त्यो पहिलाको ठाउँमा चाहिँ के भयो त नयाँ 7वटा सहयोगका क्षेत्रहरू चाहिँ ल्याएर राखेको छ है। सर सहयोगका क्षेत्र बुझिनँ भन्नुभयो, सहयोगका क्षेत्र भनेको काम गर्ने हो क्या। जस्तै तपाईँले म अब काम गर्ने भन्यौँ, के के काम गर्ने त? तपाईँले मेरो बिच अब राम्रो काम हुनलाई के गर्नु पऱ्यो? हाम्रो अर्थतन्त्र सुधार हुनु पऱ्यो। अर्थतन्त्र सुधार गर्नलाई के गर्नु त? कृषि कर्म गर्नु पऱ्यो, कृषि एउटा सहयोगको क्षेत्र भयो। अर्को के गर्नु पऱ्यो त? ल माछा पालन भन्यो, माछा पालन दोस्रो क्षेत्र भयो। अर्को के गरौँ त? व्यापार गरौँ भन्यो, ल व्यापार गर्ने भने तेस्रो क्षेत्र भयो। सहयोगका क्षेत्र भनेको के? सदस्य राष्ट्रहरू बिच के के काम गरेर त्यो क्षेत्रको समृद्धि हासिल गर्ने त भन्ने कुरा हो यसमा है। ठिक छ। ल अब पाँचौँ शिखर सम्मेलनले निर्धारण गरेका 7वटा सहयोगका क्षेत्रहरू के के हुन् त टिप्पण गर्नुहोस्। ल अहिले अब बिमस्टेकमा म तपाईँले बुझ्ने गरी सबै लेखिदिन्छु। बिमस्टेकमा पहिला भएका 16वटा सहयोगका क्षेत्रहरू, 16वटा सहयोगका क्षेत्रहरू उपक्षेत्रको रूपमा कायम गरिएका र 7वटा अन्य मुख्य सहयोगका क्षेत्र निर्धारण गरिएका, सहयोगका क्षेत्र निर्धारण गरिएका। कसरी त? एउटा देशले एउटा सहयोगको क्षेत्रको प्रतिनिधित्व गर्ने गरी। ल बुझ्नुभयो? जुन पहिला 16वटा थिए भने हामीले अब ती चाहिँ के भयो त? जुन मुख्य थिए तिनीहरू अब उप भए तिनीहरू, र उनीहरूको ठाउँमा चाहिँ के भयो त? अरू 7वटा ल्याइयो। अहिले हाल बिमस्टेकका सहयोगका क्षेत्र कतिवटा छन् भन्दाखेरि चाहिँ 7वटा सहयोगका क्षेत्र छन्। 7वटा मुख्य सहयोगका क्षेत्र, उपक्षेत्र चाहिँ कतिवटा छन् त? 16वटा छन्। सो 7वटा चाहिँ किन 7वटा बनाइयो? सदस्य राष्ट्रहरू 7वटा छन्, हरेक देशको भागमा एउटा सहयोगको क्षेत्र हेर्ने गरी अथवा त्यसले त्यसै भागमा पर्ने गरी यसरी बनाइएको। सो पहिलो के हो त? पहिलो के भन्छ त्यसले? ट्रेड। ट्रेड भनेको के हो सर म्यामहरू? व्यापार। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको के हो त? लगानी। एन्ड डेभलपमेन्ट। यो कुन देशको भागमा परेको छ, कुन सदस्यको भागमा परेको छ भन्दा बङ्गलादेश। अब आज कुनै विश्वमा एसियामा कुनै देशले आर्थिक प्रगति हासिल गरिरहेछ भने त्यो कुन देशले हासिल गरिरहेछ त? बङ्गलादेशले हासिल गरिरहेछ। र त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालीमा लेखिदिन्छु, ट्रेड भनेको व्यापार, इन्भेस्टमेन्ट भनेको के हो त सर म्यामहरू? लगानी, डेभलपमेन्ट भनेको के हो त? विकास। अब जाँचमा क्वेसन के गरी सोध्ला त? हाल बिमस्टेकमा व्यापार, लगानी र विकास सहयोगको क्षेत्र कुन देशले प्रतिनिधित्व गर्छ त, कुन देशले हेरिरहेछ भन्दा कुन देशले हेरिरहेछ त? बङ्गलादेशले हेरिरहेछ। एउटा पहिलो। दोस्रो, वातावरण तथा नेपालीमा लेखिदिन्छु है, जलवायु परिवर्तन। वातावरण तथा इङ्ग्लिसमा लेखिदिन्छु जलवायु परिवर्तन। यो कसको भागमा पर्यो त यो भन्दाखेरि चाहिँ भुटान, भुटानको भागमा पर्यो यो। यसलाई म अङ्ग्रेजीमा पनि अनुवाद गरिदिन्छु, टेन्सन नलिनुहोस्। अब यसको भने यसको औपचारिक भाषा त अङ्ग्रेजी हो। Environment and Climate change, environment and climate change कुन देशले हेरिरहेछ त यो क्षेत्र भन्दा भुटान। ल, सो दोस्रो सातवटा मध्ये दोस्रो दुईटा कुन कुन भयो त? एउटा व्यापार लगानी र विकास, यो सहयोगको क्षेत्र कुन देशले हेरिरहेछ अथवा कुन देशले प्रतिनिधित्व गरिरहेछ भन्दा बङ्गलादेशले गरिरहेछ। वातावरण तथा जलवायु परिवर्तन कुन देशले गरिरहेछ? भुटानले गरिरहेछ। र एउटा म तपाईँलाई रोचक अनि घोचक कुरा भन्छु है, पहिला लेखिसक्नुहोस्, भएपछि डट हान्नुहोस् अनि म भन्छु, फेरि एकैचोटि छिटो भयो भन्न सक्नुहुन्छ यहाँले। ल अब सुन्नुहोस्, सबैले गर्नुभएको छ, सबैको सिधै नै होइन। अब के हो, मैले अहिले के भनेको थिएँ हेर्नुहोस् त, यहाँ एउटा महत्त्वपूर्ण क्वेसन यहाँ के हुनसक्छ? हाम्रो नेपालमा भएको कतिौँ शिखर सम्मेलन त? चौथो। चौथो भनेर कसरी याद गर्ने त भन्दाखेरि चाहिँ अब कसरी याद गर्ने, याद गर्नु पर्यो होइन। चौथो शिखर सम्मेलनमा कुन कुन थपिएछ नि त? एउटा पर्वतीय अर्थतन्त्र, माउन्टेन इकोनोमीलाई हामीले नेपालीमा के भन्छौँ? पर्वतीय अर्थतन्त्र। ब्लू इकोनोमिक भनेको के हो त? सामुद्रिक अर्थतन्त्र हो। यी त 16मा थपेका हुन्। कुन शिखर सम्मेलन थपेको त? 15 र 16को रूपमा चाहिँ चौथो शिखर सम्मेलन थपेको, तर अब यी उपक्षेत्र भए। यिनलाई चाहिँ यी 16वटा विभिन्न उपक्षेत्रलाई चाहिँ यही मुख्य क्षेत्रभित्र हालिएको छ। जसमध्ये यो चौथो शिखर सम्मेलनले पारित गरेको माउन्टेन इकोनोमी चाहिँ हाल के अन्तर्गत राखेको, कुन क्षेत्र अन्तर्गत राखिएको छ भन्दा माउन्टेन इकोनोमी चाहिँ केमा राखिएको छ भन्दाखेरि चाहिँ यसमा राखिएको छ। माउन्टेन इकोनोमी चौथो शिखर सम्मेलनले दुईटा सहयोगी क्षेत्र थपेको थियो, एउटा माउन्टेन इकोनोमी, अर्को ब्लू इकोनोमी। त्यो माउन्टेन इकोनोमीलाई चाहिँ अहिले कुन मुख्य क्षेत्रमा राखिएको छ भन्दा यसमा राखिएको छ। केमा राखिएको छ त? माउन्टेन इकोनोमी भनेको कुन अर्थ? पर्वतीय अर्थतन्त्र। हाल उपक्षेत्र पर्वतीय अर्थतन्त्र ब्लू इकोनोमी कुन मुख्य क्षेत्र अन्तर्गत राखिएको छ त भन्दाखेरि चाहिँ यो के अन्तर्गत राखिएको छ त भन्दाखेरि चाहिँ व्यापार लगानी र विकास अन्तर्गत पर्वतीय अर्थतन्त्र राखिएको छ। पर्वतीय अर्थतन्त्र भनेको के हो त? अङ्ग्रेजीमा यसलाई हामीले के भन्यो त सर म्यामहरू? ब्लू इकोनोमी। ब्लू इकोनोमी भनियो। त्यसपछि अर्को के छ? अर्को माउन्टेन इकोनोमी। ए पक्नु है, ट्रान्सलेसन मेरो उल्टो भयो। पर्वतीय अर्थतन्त्र भनेको के हो त भन्दाखेरि चाहिँ माउन्टेन इकोनोमी हो। माउन्टेन इकोनोमी हो। पर्वत भनेको माउन्टेन हो कि नि त, हो नि त। त्यो भनेको पर्वतीय अर्थतन्त्र भनेको पहाड पर्वतहरूलाई चाहिँ जडीबुटीको विकास गर्ने, त्यसको व्यापार गर्ने, समृद्धि हासिल गर्ने र पर्यटनलाई प्रवर्धन गराउने, त्यही हो नि त माउन्टेन इकोनोमी भनेको, त्यही हो नि। हो, त्यसलाई चाहिँ अहिले कहाँ ल्याएर राखिएको छ त? कुन मुख्य क्षेत्र अन्तर्गत राखिएको छ भन्दा व्यापार लगानी र विकासको मुख्य क्षेत्र जुन बङ्गलादेशले हेर्ने गरी चाहिँ यसलाई त्यहाँ राखिएको छ भने अर्को के थियो? ब्लू इकोनोमी थियो नि, सामुद्रिक अर्थतन्त्र। सो सामुद्रिक अर्थतन्त्र के त? समुद्र भनेको के त? वातावरणसँग जोडियो। सो त्यसलाई चाहिँ यहाँ ल्याएर राखिएको छ। सामुद्रिक अर्थतन्त्र, सामुद्रिक अर्थतन्त्र, सामुद्रिक अर्थतन्त्र अन्तर्गत अथवा यसलाई हामीले के भन्छ त? Blue economy. Blue economy चाहिँ के अन्तर्गत राखिएको छ भन्दाखेरि वातावरण तथा जलवायु परिवर्तन अन्तर्गत भुटानले हेर्ने गरी यहाँ राखिएको छ। मैले भने नि चौथो शिखर सम्मेलनले मुख्य क्षेत्रको रूपमा थपेका माउन्टेन र ब्लू चाहिँ अब त्यसपछि तब ती 16वटा मुख्य क्षेत्र रहेनन्, ती सहायकमा रूपान्तरण भए, उपमा रूपान्तरण भए, ती दुईवटा ल्याएर कहाँ राखिएको छ त? यसमा राखिएको छ। यो एउटाको लागि व्यापार लगानी र विकासमा बङ्गलादेशले हेर्ने गरी त्यसको मात्रामा राखिएको छ भने अर्को वातावरण तथा जलवायु परिवर्तन अन्तर्गत पर्ने गरी पुनः अर्को कुनलाई राखिएको छ त? Blue economy. र यो क्षेत्र चाहिँ, यो सहयोगी क्षेत्र कुन देशले हेर्छ भन्दा भुटानले हेर्छ। क्लियर छ? क्लियर छ भने ट्याङ हान्नुहोस्, म तेस्रो पोइन्टमा जान्छु। ल ओके, सेक्युरिटी कुन देशले हेर्ने गरी राखिएको छ त भन्दा भारत। हाम्रो छिमेकी ठुल्दाई, ठुल्दाई होइन माइलदाई भारत। सेक्युरिटी सुरक्षा कुन देशले हेर्ने गरी राखिएको छ भन्दा यो। त्यसपछि अर्को एग्रिकल्चर एन्ड फुड सेक्युरिटी भनेको कृषि तथा खाद्य सुरक्षा, कृषि तथा खाद्य सुरक्षा। यो भनेको अङ्ग्रेजीमा यसलाई हामीले के भन्छ त भन्दाखेरि चाहिँ एग्रिकल्चर, कृषि भनेको के हो त सर म्यामहरू? एग्रिकल्चर, एग्रिकल्चर एन्ड खाद्य भनेको के हो? फुड। सुरक्षा भनेको के हो त? सेक्युरिटी। यो भयो। त्यसपछि पाँचौँमा नेपालको जनसम्पर्क, जनसम्पर्क यसलाई हामीले के भन्छ अङ्ग्रेजीमा? People to people contact, people to people contact, people to people contact यो भनेको थियो। पिपल टु पिपल कन्ट्याक्ट, जनसम्पर्क है। अब यसमा के के राखेको छ? पहिला नेपालले ती 16वटा क्षेत्रमध्ये नेपालले पहिला कुन हेर्थ्यो? गरिबी निवारण हेर्थ्यो। पहिला नेपालले के हेर्थ्यो? गरिबी निवारण हेर्थ्यो। त्यो गरिबी निवारण पनि यसलाई यहीँनिर ल्याएर राखेको छ, गरिबी निवारण है। ठिक छ। के भन्नुभएको छ त्यहाँ? सर ब्याक गर्नु भनेको छ। के को ब्याक गर्नु पर्यो? ल यत्रो समय मैले त्यसमा राखेँ त नि कसरी ब्याक गर्ने अझै? ल अब यसमा के छ त? अब नेपालले हेर्ने गरी यसमा के के छन् त अरू? यसका जुन त्यो 16वटा छ नि उपक्षेत्र, त्यसमा त नेपालले चाहिँ के के हेर्छ त त्यो क्षेत्रमध्ये? अहिले नेपालले के हेर्छ त भन्दा एउटा गरिबी निवारण, गरिबी निवारण, गरिबी निवारण, पोभर्टी एलिभेसन एउटा। अर्को के हेर्छ नेपालले यसमा रहेर? संस्कृति हेर्छ। अर्को नेपालले ऊ हेर्ने उपक्षेत्र कुन हो त? पर्यटन। त्यो 16वटा मध्ये जुन त्यो उपक्षेत्र छ नि, नेपालले हेर्ने मुख्य क्षेत्र भनेको जनसम्पर्क हो, यो नेपालको हो। यो कुन देशले हेर्ने भन्दाखेरि चाहिँ नेपालले हेर्ने हो। र यो जनसम्पर्क अन्तर्गत यसका उपक्षेत्र जुन 16वटा छन् तीमध्ये नेपालले हेर्ने तिनवटा छन्। एउटा गरिबी निवारण छ, संस्कृति छ, अर्को के छ त? पर्यटन छ। 4 नम्बरको कसले हेर्छ? कृषि तथा खाद्य सुरक्षा, म्यानमार। कृषि तथा खाद्य सुरक्षा कुन देशले हेर्छ त? यो म्यानमारले हेर्छ है। म्यानमार कृषि तथा खाद्य सुरक्षा कसले हेर्छ त? म्यानमारले हेर्छ। त्यसपछि छैटौँमा विज्ञान, विज्ञान, अर्को प्रविधि र अर्को के त भन्दा र नवप्रवर्तन, नवप्रवर्तन र नवप्रवर्तन र नवप्रवर्तन। यो कसले हेर्छ त भन्दाखेरि चाहिँ, यो कसले हेर्छ त भन्दाखेरि चाहिँ श्रीलङ्काले हेर्छ, श्रीलङ्काले हेर्छ। विज्ञान भनेको के हो त भन्दाखेरि चाहिँ विज्ञान भनेको साइन्स, प्रविधि भनेको के हो? टेक्नोलोजी, टेक्नोलोजी हो। नवप्रवर्तन भनेको के हो त? इनोभेसन, नयाँ नयाँ कुराको खोज, आविष्कार, इनोभेसन। साइन्स, टेक्नोलोजी, साइन्स भनेको विज्ञान, प्रविधि भनेको टेक्नोलोजी र एन्ड नवप्रवर्तन भनेको इनोभेसन। कुन देशले हेर्छ यो? श्रीलङ्काले हेर्छ। ल छैटौँ र सातौँमा के छ त भन्दाखेरि यहीँ लेख्यो, अर्को पेजमा फेरि त मलाई झुकिन सक्ला। कनेक्टिभिटी, कनेक्टिभिटीलाई नेपालीमा ठ्याक्कै के भन्छ? कनेक्टिभिटीलाई के भन्छ? ल सुझाव दिनुहोस् त यसलाई। कनेक्टिभिटी, कनेक्टिभिटी, कनेक्टिभिटी कसले हेर्छ त यो भन्दाखेरि चाहिँ, कनेक्टिभिटी कसले हेर्छ त यो भन्दाखेरि चाहिँ अब कुन देश रह्यो अर्को? श्रीलङ्का, नेपाल, म्यानमार, भारत, भुटान, थाइल्यान्ड। यो कुन देशले हेर्छ त भन्दा थाइल्यान्डले हेर्छ। कनेक्टिभिटीलाई नेपालीमा ठ्याक्कै के भन्छ? कनेक्टिभिटी, कनेक्ट गर्ने, जोड्ने, जोड्ने काम कसले गर्छ? ल ल यो मुख्य तपाईँले अब यो याद गर्नु पर्यो। त्यो अगाडिको उपक्षेत्र भइसक्यो। अब सहयोगका क्षेत्रहरू चाहिँ अब यसमा मैले तपाईँले नेपालमा पर्ने उपक्षेत्र के के हुन् त्यो पनि भने। चौथो शिखर सम्मेलन थपेका ब्लु इकोनोमी, पर्वतीय अर्थतन्त्र र अर्को सामुद्रिक अर्थतन्त्र कुन उपक्षेत्र, कुन मुख्य क्षेत्र अन्तर्गत राखेका छन् त्यो पनि भने। नेपालले हेर्ने मुख्य क्षेत्र जनसम्पर्क, त्यसका उपक्षेत्रहरू के हुन् त? गरिब निवारण, संस्कृति, अर्को के त? पर्यटन है। ल कनेक्टिभिटीलाई चाहिने ठ्याक्क लिटल वर्ड के हो? ल मलाई कमेन्ट गर्नुहोस् त एकचोटि। संयोजकत्व, कनेक्टिभिटी भनेको संयोजकत्व हो। कनेक्ट भनेको त जोड्ने काम हो होइन, वाइफाई कनेक्ट गर्ने भनेको त जोडिदिने काम गर्ने हो। सम्पर्क भनेको त यहाँ छ, पिपल टु पिपल कन्ट्याक्ट यहाँ छ। जे होस् अब यसलाई जोड्ने काम भनौँ न, अब सम्बन्धलाई जोड्ने काम भन्न खोजेँ यसमा फेरि है।
यसलाई चाहिँ अब कनेक्टिभिटीको लिटरल मिनिङ के हुन्छ भने चाहिँ जोड्ने भन्ने अर्थ लाग्छ, जोड्ने अथवा त्यसलाई जडान, जडान भनिदिउँ न होइन, जडान गर्ने काम, सम्बन्धको जडान गर्ने काम, जडान। ल जडान गर्ने कार्य भन्ने कुरा चाहिँ यसमा बुझ्ने। संयोजन भन्ने चाहिँ हुँदैन है, संयोजन भने चाहिँ कोअर्डिनेट हो होइन, त्यहाँ कनेक्टिभिटी भन्ने शब्द छ, त्यो शब्दै फरक छ यसको। साझेदारी भनेको पार्टनरसिप हो रामकृष्ण सर, समन्वय भनेको कोअर्डिनेसन हो। बुझौँ न भयो भने कनेक्ट गर्ने भनेको जडान गर्ने कार्य हो भन्ने कुरा बुझौँ हो, ठिक छ। ल त्यसपछि अब पाँचौँ शिखर सम्मेलनले यो भनौँ हो। अब पाँचौँ शिखर सम्मेलन भनेको चाहिँ यसको बडापत्रको पनि कुरा आउँछ, तर अब छैटौँ कहाँ आउँदैछ? मैले सुरुमै भनेको थिएँ। अब छैटौँ शिखर सम्मेलन कहाँ आउँदैछ त भन्दाखेरि अब त्यसो भए छैटौँ शिखर सम्मेलन कहाँ आउँदैछ त? छैटौँ शिखर सम्मेलन यो के को आधारमा हुन्छ त? यो सम्मेलनहरू के को आधारमा हुन्छ त? अल्फाबेटको आधारमा हुन्छ, मैले तपाईँलाई भनिसकिहालेँ। यसपछि के आउँछ? टी। टी भनेको के त? थाइल्यान्ड, अङ्ग्रेजी अक्षर हो नि त थाइल्यान्ड। सो टी भनेको के हो त? थाइल्यान्ड। थाइल्यान्ड हुँदैछ। कति कति वर्षमा हुन्छ त सर म्याडमहरू? 2 वर्षमा हुन्छ, दुई दुई वर्षको अन्तरालमा हुन्छ। त्यो भनेको कहिले हुन्छ? यो 2024 हुन्छ। अघि मैले के भने, हाल बिमस्टेकको अध्यक्ष कुन हो, कुन मुलुक हो भन्दा बिमस्टेकको अध्यक्ष कुन राष्ट्र हो त भन्दा कुन चाहिँ हो त भन्दाखेरि चाहिँ यो कुन देश हो त भन्दा 2024 सम्मको लागि कुन चाहिँ देश हो त? थाइल्यान्ड। यसको अध्यक्षता हस्तान्तरण कसरी हुन्छ? झन्डा दिएर हुन्छ है त। ल अब यसको म जान्छु, केमा जान्छु भन्दाखेरि चाहिँ चार्टर, बडापत्र, यानि कि चार्टर, घोषणापत्र भने पनि हो। ल बडापत्र जडान नै हो सर भन्नुहुन्छ, ठिकै छ, जडान नै भइदियोस्। ल सभा सम्मेलनबाट तपाईँलाई यति भित्र क्वेसन आउँछन्। अब त्यो बिचका दोस्रो तेस्रो खासै महत्त्वपूर्ण छैनन्। नेपालमा भएको कुन हो त्यो चौथो, त्यसका महत्त्वपूर्ण केही कुरा जान्नुहोस् र अब कहाँ हुन्छन् भनेको त्यो कुरा जान्ने हो है। सर सातौँ क्षेत्र कुन हो भनेको छ, ल हेर त्यही भएर म भन्छु, ए यहाँ छ। त्यत्रो कनेक्टिभिटीलाई के भनिन्छ के भनिन्छ भनेर भनेको भनेछौँ है। लक्ष्मी म्याम, कनेक्टिभिटी सातौँ क्षेत्र भनेको के त? कनेक्टिभिटी, नेपालीमा चाहिँ जडान भनेर लेख्यो हामी सबैको सहमतिमा, बुझ्ने हो, त्यो भइहाल्यो। कुन देशले हेर्छ त यो कनेक्टिभिटी चाहिँ? सदस्य राष्ट्रबिचको कनेक्टिभिटी सम्बन्धलाई जोड्ने भन्ने कुरा चाहिँ कुन देशले हेर्छ? थाइल्यान्डले हेर्छ है। ल सर यसको नारा भन्नुभएको छ, नारा मैले लेखिनँ र ल म लेखिदिन्छु, नारा पनि म लेखेँ, ल लेखिहाल्नुहोस् त लक्ष्मी म्याम। सातौँ क्षेत्र भनेको connectivity, connect CONNECT connectivity, IVITYEVT connectivity, जडान कुन देशले हेर्छ त? थाइल्यान्ड। भयो। कति बज्यो? आज मैले घडी लाउनै बिर्सेछु। म नारा चाहिँ लेखिदिइहाल्छु है। नारा पाँचौँ शिखर सम्मेलनको नारा, पाँचौँ सम्मेलनको नारा, पाँचौँ सम्मेलनको नारा, नारा तय गरिन्छ सुरुमै। त्यो सभा सम्मेलनको उद्देश्य केले पुष्टि गर्छ भन्दा नाराले पुष्टि गर्छ है। Towards a resilient region. रेजिलियन्टको meaning थाहा छ तपाईँहरूलाई? रेजिलियन्ट भनेको के हो? हेर्नुहोस् है, टुवार्ड्स भनेको तर्फ उन्मुख भनेको, के तर्फ उन्मुख? रेजिलियन्ट रिजन भनेको के त? लचिलो भनेको, RESILIENT, resilient region. त्यसपछि प्रस्पेरस इकोनोमिज, प्रस्पेरस तपाईँले बुझ्नु भएको छ, म अक्षर छुट्टै लेखिदिन्छु है। Prosperous, PROSPEROUS, prosperous economies, prosperous economies and healthy people with the people. People भने कि पिपुल भने कि पिपल भने फल भने कि एउटै कुरा हो। नेपाल भने कि फल भन्ने एउटै कुरा हो। जसरी भन्न मन लाग्छ त्यसरी भन्नुहोस्। RESILIENT, resilient अथवा रेजिलियन्ट, जसरी प्रोनाउन्सिएसन गर्दा पनि हुन्छ। ल टुवार्ड्स भनेको तर्फ भनेको के तर्फ? लचिलो क्षेत्रतर्फ बनाउने, बङ्गालको खाडी क्षेत्रलाई चाहिँ एउटा लचिलो क्षेत्र बनाउनलाई उन्मुख गर्ने। के को कुरामा? समृद्ध अर्थतन्त्र र त्यहाँका मान्छेहरूलाई के बनाउन त? स्वस्थ बनाउनलाई। रेसिलिएन्ट म पढ्छु फेरि, किनभने यसको अब औपचारिक भाषा अङ्ग्रेजी नै हो सर म्यामहरू। टुवार्ड्स रेजिलिएन्ट रिजन भनेको क्षेत्र भनेको हो। प्रोस्पेरस इकोनोमिज भनेको के हो त? समृद्ध अर्थतन्त्र भनेको, समृद्ध अर्थतन्त्र। प्रोस्पेरस भनेको के हो त? समृद्ध। प्रोस्पेरस भनेको के हो त सर म्यामहरू? समृद्ध। इकोनोमिज भनेको के हो त? अर्थतन्त्र, अर्थतन्त्र। त्यसपछि हेल्दी भनेको के हो त भन्दा स्वस्थ। हेल्दी भनेको के हो त? स्वस्थ। पिपल भनेको के हो त? मानिस भनेको यसका यो क्षेत्रका मानिसहरूको चाहिँ स्वस्थ। रेजिलिएन्ट भनेको के हो त? रेजिलिएन्ट रिजन भनेको के हो त? लचिलो क्षेत्र, लचिलो क्षेत्र, लचिलो क्षेत्र है, लचिलो क्षेत्र। टुवार्ड्स भनेको के हो? उन्मुख भनेको के तर्फ उन्मुख भएको त? बङ्गालको खाडी क्षेत्र चाहिँ एउटा के तर्फ उन्मुख छ? लचिलो क्षेत्रतर्फ उन्मुख भइरहेछ। के गर्नलाई छ? यसको अर्थतन्त्र समृद्ध बनाउन र के यहाँका मान्छेहरूलाई स्वस्थ बनाउन नारा यसको यो है। प्रोस्पेरस भनेको सम्पन्न भन्दा नि समृद्ध भनौँ न है, त्यसलाई उपयुक्त त्यसको व्याख्या हुनसक्छ। सम्पूर्ण सर म्यामहरूमा नमस्कार, सन्ध्याकालीन नमस्कार, स्वागत छ। जोजोलोपा लासो फ्याफुल्ला, के छ यहाँहरूको खबर? ल भन्नुहोस् त। टुङ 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 एकछिन खबर गफ गफ गरौँ 2 मिनट। म एकदम आराम छु, लाइन छैन, यता पनि आज इन्टरनेट छैन। हामीले चाहिँ यो हटस्पटबाट आज कनेक्ट गरेर तपाईँहरूलाई क्लास लिइरहेछौँ। एकदमै लाइन डिस्टर्बेन्स भइरहेछ यतातिर पनि। नमस्कार है, म पनि एकदमै आराम छु। यहाँहरूको माया, सद्भाव, प्रेम यी आदि इत्यादि कुराले गर्दा मेरो पनि झक्कास छ भनेर लेख्नु भएको छ, हाम्रोतिर पनि झक्कासै छ है। ओके ल, म पाल्पाबाट हो भन्नुभएको छ सर। हालमा नेपालको टोटल पपुलेसन कति छ? अब यसमा दुईवटा कुन आधारमा सोध्नु भएको त? हाम्रो 2,61,94,91,578 सोध्नु भएको कि यतापट्टि हाम्रो युएनएफपिएको जनसङ्ख्या अनुसार सोध्नु भएको त? त्यो जनसङ्ख्या जुन बढ्यो भनेर 8 लाख थपियो भनेको छ, त्यसको पछाडि चाहिँ नलाग्ने है। हाम्रो आधिकारिक जनगणना जे भन्छ जुन 2 करोड 61 लाखवाला छ त्यही नै पढ्ने हो। 2,61,91,578 वाला नै पढ्ने हामीले है त। म त इन्टरदेखि सर हुनुभएको छ। ओहो, गाउँले पनि हुँदो रहेछ त नि। कहाँनिर इन्टरी? हजुर के भएछ मेरो चस्मा पुरै कालो कालो देखिरहेको छ अगाडि। ल नमस्कार हजुर, नमस्कार। इलामबाट। ल अब भ्याएसम्म फुर्सद भएसम्म हामी यसो दसैँमा चाहिँ अब फुर्सद त्यतिखेर भयो होइन, यहाँहरूको पनि मेरो पनि। त्यतिखेर चाहिँ अन्तर्क्रिया सानो भेट्यो अरे हाम्रो इन्टरभ्यूमा चाहिँ। ओहो विपिनजी हलगडा, ल झनै नजिकको छिमेकी। नमस्कार हजुर, नमस्कार। पाल्पाबाट नमस्कार भन्नुभएको छ, अछामबाट। ल हामी पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म जोडिएका छौँ। खाना खानुभयो भन्नुभएको छ। खाना खाइएन नि, खाना खान बेलुका छोडिहाल्यो नि। यी बेलुका खाना खान नखाएर हेर्नु त है, पुरै मोटाएर पुरै सास फेर्नै गाह्रो भएर अहिले बेलुका खाना खान चाहिँ प्रतिबन्धित छ। 6 बजेपछि घरमा केही पनि पाक्दैन। मेरो तररा हो, तररा बजार, बिहिबारे बजार थाहा छ नि यहाँलाई, बास्केटबल कोर्ट ठ्याक्क त्यसको अपोजिटमा हो, खलाबारी। खोटाङबाट चाहिँ म मात्र हो क्या भन्नुभएको छ उषा म्याम। खोटाङ त मेरो ससुराली हो है। खोटाङको हाम्रो रत्नपारको के अरे मुनि त्यो अल्छे ढुङ्गा, त्यहाँ मेरो ससुराली हो। झन् त्यहाँ त दसैँमा आइन्छ, झन् भेटघाट होला यसपालि। सर नमस्कार हजुरलाई, म लक्ष्य पुरा नहुन्जेलसम्म छोड्दिनँ, दुःख नमान्नु होला। अब किन दुःख मान्ने भनेको, तपाईँहरूको लक्ष्यमा यही वर्ष पक्कै पनि पुरा तपाईँहरूको लक्ष्य पुरा हुनेछ भन्ने म एकदमै विश्वस्त छु है। मिहिनेत गर्नुहोस्, ढिलो चाँडो मात्रै हो। तपाईँले म एउटा मोटिभेसन पनि भन्छु। मेरो एकजना साथी नवराज खतिवडा भन्ने साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ। यसपालि पनि उहाँ पाँचौँ पटकमा नै सेक्सन अफिसरको इन्टरभ्यूमा फेलिनु भयो, भनेको मेरिट लिस्टमा पर्नु भएन पाँचौँ पटक, र पनि अहिलेसम्म हिम्मत हार्नु भएको छैन मेरो साथीले। भनेपछि हुन्छ, लागिरहेपछि हुन्छ नै। अब 5 वर्ष त मान्छे किन डिप्रेसनमा गएन जस्तो लाग्छ मलाई, तर डेडिकेसन हो नि त मान्छेको, होइन? साउन्ड सानो छ, ल ओके, ल अब सुरु गरौँ। अब केही समय सर ससुरालीबाट ठिक पऱ्यो हो, मेरो चाहिँ के भन्नुहुन्छ त्यो माथि गइहालेछ। अब शिक्षा यसपछि सिधाउँछु। आज अब हाम्रो यो क्षेत्रीय सङ्गठन बिमस्टेक आसियन छ, अनि त्यसपछि अर्को हाम्रो के छ भन्दाखेरि युएन छ, त्यो सिद्ध्याउँछु अनि त्यसपछि शिक्षा सुरु हुन्छ है। अब सायद एक हप्ता जति लाग्ला, बिस्तारै पढ्ने हो भने त अहिले हामीलाई केही आपत्ति छैन। ल म प्रावि स्थायी हो सर, 70 सालको, तर जिम्मेवारीले गर्दा सफल हुन सकेन, तर हजुरको आशीर्वाद लागोस्। एकदमै एकदमै यहाँहरूलाई मेरो पुरै पूर्ण रूपमा यहाँहरूलाई चाहिँ मेरा जति पनि राम्रा गुण छन् सबै तपाईँहरूमा जाउन्, मेरो दिमाग सबै तपाईँहरूमा जाओस्, सरस्वतीको बास होस्, यहाँहरूलाई मेरो शुभकामना छ है त। ल ल अब सुरु गरौँ। नवराज सर त मेरो गुरु हुनुहुन्छ भन्नुभएको छ हो। हामी चाहिँ लङ्गुटिया सानोदेखि भन्छ नि, लङ्गुटिया भनेको जन्मदेखि हामी कट्टु नदेखिको साथी भन्छौँ क्या, हामी भेट गर्दाखेरि एकअर्कालाई चिनाउँदाखेरि। हो, आर्ट अफ लिभिङमा उसले नै मलाई लगेको आर्ट अफ लिभिङमा है। एकदमै सकारात्मक मान्छे, हतोत्साहित नहुने मान्छे, जुन जस्तो बेलामा पनि जति दुःख पर्दा पनि एकदमै चिल फ्रेसमा पुरै टोटल है त। ल ल पछाडिबाट जोडिनु भएको सम्पूर्ण सर म्यामहरूमा नमस्कार। दसैँमा कति अफ हुन्छ भने चाहिँ हाम्रो घटस्थापनासम्म त क्लास गर्नु परिहाल्यो। अब घटस्थापनापछि हामी छलफल गरौँला है। रामचन्द्र सर पनि काठमाडौँ आउनुहुन्छ, अनि अब सायद अब अर्को हप्तापछि तपाईँलाई रामचन्द्र सरले लिनुहुन्छ क्लास, किनभने अहिले प्राविको लेखनको चलिरहेछ, त्यस कारणले गर्दा हो। यो टपिक सिधेपछि तपाईँहरूको शिक्षा, त्यसपछि फेरि शिक्षाको एक टपिक सिधेपछि जिके, किनभने जिके र शिक्षाको धेरै ठुलो अङ्कभार छ हामीलाई, भूमिका पनि बढी छ होइन। अनि त्यसपछि केही समय आइसिटी बिस्तारै लगाउँ न अहिले होइन त। ल हो, आर्ट अफ लिभिङमा लागेको थिएन म, आर्ट अफ लिभिङमै अहिले पनि म त्यसको शनिबार समयमा म फलोअपमा जान्छु। सबै सर म्यामहरूले एउटा मेरो के आग्रह छ भन्दाखेरि चाहिँ फुर्सदमा जहाँसुकै पनि एउटा क्रिया, त्यो आर्ट अफ लिभिङमा मैले यो विज्ञापन गरेँ भने तपाईँहरूको इच्छाको कुरा हो, सुदर्शन क्रिया। त्यो सुदर्शन क्रिया चाहिँ यहाँहरू सबैले गर्नु होला है। जिन्दगीमा यति धेरै हाम्रो तनाव छ नि, अघि सरले भनेअनुसार जिम्मेवारीको यति धेरै बोझ छ, त्यो सबैमा छ हामीमा है। हाम्रो अब नेपालमा जागिर खाइ पनि नहुने, काम गरिकन त्यत्तिकै पनि बस्न नसकिने, त्यो सुदर्शन क्रियाले चाहिँ मलाई लागेको जिन्दगीमा चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ अब म सिद्धिएँ भने जस्तो लागेको थियो। त्यो आफूमा कति धेरै नेगेटिभ इनर्जी छ भन्ने कुरा चाहिँ त्यो सुदर्शन क्रियाले चाहिँ निर्धारण गर्दो रहेछ कि है। आइसिटी यसपालि हाम्रो योगेश जोशी सर आउनुहुन्छ, तपाईँहरूको टियुको कम्प्युटर अपरेटर अधिकृत, जसले चाहिँ शिक्षाको पाठ्यक्रम पनि बनाउनुहुन्छ, उहाँ सर आउनुहुन्छ र उहाँको सब्सटिट्युटमा अब नभ्याउँदाखेरि सन्दीप सर त यहाँहरूसँग सधैँभरि हुँदै हुनुहुन्छ है। केटिएम यहाँ शङ्खबलमा पनि छ, हजुरको नयाँ बानेश्वर चोक केएनके कलेजको अपोजिटमा पनि छ है त। ल ओके सर, पोहोर सन्दीप सर त रिसाएर हैरान भन्नुभएको छ। योगेश जोशी सर आउँदै हुनुहुन्छ यसपालि, उहाँले तपाईँले टक्कसँगले चाहिँ, किनभने उहाँ फर्मेटमा त्यही विषयमै अभ्यस्त हुनुहुन्छ भन्ने कुरा धेरै साथीहरूको फिडब्याक आएको छ सर म्यामहरूको। त्यस कारणले आइसिटीमा चाहिँ हामीले यसपालि योगेश जोशी सरलाई पनि मौका दिने भन्ने चाहिँ हामीले सोचेका छौँ। अहिले उहाँले पनि पढाइरहनु भएको छ है। ल अब अगाडि बढौँ। अब केही समय यहाँहरूलाई मैले कमेन्ट सेक्सनलाई चाहिँ थाती राख्दै म एकछिन माइनस गर्छु है, म एकछिन कमेन्ट सेक्सनलाई चाहिँ माइनस गर्छु। फेरि अब मैले भन्छु नि तपाईँहरूसँग रातभरि पनि यत्तिकै बिताइदिन सक्छु कमेन्ट गरेरै। ल पछाडि के भयो त फेरि स्लाइड चेन्ज भयो कि हो? ल च्याट सेक्सन अफ भयो है त। ल च्याट सेक्सन अफ भयो, अब म अगाडि बढेँ, ठिक छ। एकैछिनलाई म तपाईँहरूलाई फेरि बुझ्नुभयो बुझ्नु भने सोधि नै हाल्छु फेरि है त। ल अब यसको बिमस्टेकको सिधिसकेको छ एउटा हाम्रो अहिलेको एउटा समसामयिकलाई चाहिँ यसका सहयोगका क्षेत्रहरू एकदमै महत्त्वपूर्ण छन्, नयाँ छन्, पोहोरको भन्दा नयाँ यसमा के छ भन्दा यो नयाँ छ र यसको एउटा बडापत्र नयाँ छ है, बडापत्र। अब बिमस्टेकको अन्तिममा एउटा यसको आज हामी के को छलफल गर्छौँ भन्दाखेरि यसको बडापत्र चार्टर, रातोले नलेखौँला है, रातोले देखिँदैन। ल बडापत्र, कुनै पनि संस्था चल्न विधि विधान चाहिन्छ, त्यो भनेको त्यसको के हो त भन्दाखेरि बडापत्र, अथवा यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ भन्दाखेरि चाहिँ चार्टर भन्छौँ। ल बडापत्र यानि कि चार्टर भन्छौँ है। अब बडापत्र, यसको बडापत्र थिएन नि त पहिला, पाँचौँ शिखर सम्मेलनसम्म पनि यसको बडापत्र पारित भएको थिएन र यही पाँचौँ शिखर सम्मेलन कहाँ भएको छ? पाँचौँ शिखर सम्मेलन पाँचौँ शिखर सम्मेलन कहाँ भएको थियो त? 2022 मार्च 30 मा कसले आयोजना गरेको थियो? श्रीलङ्काले। कुन विधिद्वारा? भर्चुअल। भर्चुअल भनेको अहिले हामीले पढे जस्तै, अहिले हामीले यो तपाईँहरूको भिडियो अन गरेर भन्दा सबै देखिन्छौँ नि हामी, हो त्यस्तै गरी भर्चुअल सम्मेलनद्वारा चाहिँ सबै सातवटै सदस्य राष्ट्रहरूका राष्ट्र प्रमुख, सरकार प्रमुख सहभागी भएर भर्चुअलद्वारै यो के भयो त? बडापत्र पारित भयो। सो यो बडापत्र कहिले पारित भयो, कुन शिखर सम्मेलनले गर्यो भन्दाखेरि चाहिँ यो पाँचौँ शिखर सम्मेलनले। केही बुँदा लेखौँ। बडापत्र। ल, प्रस्ताव कहिले गरेको थियो त भन्दाखेरि चाहिँ प्रस्ताव, बडापत्रको प्रस्ताव कुन शिखर सम्मेलनले गरेको थियो भन्दाखेरि चाहिँ प्रस्ताव तेस्रो शिखर सम्मेलनले गरेको थियो। तेस्रो शिखर सम्मेलनले, तेस्रो शिखर सम्मेलनले, तेस्रो शिखर सम्मेलनले प्रस्ताव गरेको थियो। अब भन्नुहोस् त, तेस्रो शिखर सम्मेलन कहिले भएको थियो त भन्दाखेरि चाहिँ कहाँ भएको थियो त? म्यानमारमा भएको थियो, म्यानमारको नेपिटमा भएको थियो। अगाडि हामीले लेखिसकेका छौँ, त्यसमा तपाईँले अगाडि पल्टेर हेर्दा भइगयो होइन है। तेस्रो शिखर सम्मेलन कहाँ भएको थियो? म्यानमारको नेपिटमा 2014 मार्च 3 देखि 4 सम्म भएको थियो। यो शिखर सम्मेलनमा चाहिँ प्रस्ताव गरेको थियो। सो बिमस्टेकको बडापत्र कुन शिखर सम्मेलनमा प्रस्ताव गरेको थियो भन्दा बिमस्टेकको तेस्रो शिखर सम्मेलनमा चाहिँ यसको प्रस्ताव गरेको थियो 2014मा। र पारित कुनमा भयो त? पाँचौँमा। बडापत्र पारित कुन शिखर सम्मेलनमा भयो त भन्दा बडापत्र प्रस्ताव तेस्रो शिखर सम्मेलनले गर्यो। त्यो भनेको कहिलेदेखि कहिलेसम्म भएको थियो त? 2014 मार्च 3 देखि 4 सम्म भएको शिखर सम्मेलनले प्रस्ताव गरेको थियो र बडापत्र पारित भयो। पारित कहिले भयो त भन्दाखेरि चाहिँ 2022 मार्च 30, मार्च 30मा कुन शिखर सम्मेलनमा त भन्दा पाँचौँ शिखर सम्मेलन, पाँचौँ शिखर सम्मेलन। यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने बडापत्र चाहिँ पारित गर्यो। जुन बडापत्रमा कतिवटा भाग छन् त भन्दा भाग 11वटा छन्। धारा कतिवटा छन् त भन्दा धारा कतिवटा छन् त यसमा 36वटा धारा छन्। अनुसूची कतिवटा छन् त भन्दाखेरि चाहिँ दुईटा छन्, दुईटा छन्। एउटा अनुसूचीमा के को व्यवस्था गरेको छ त यसको झन्डाको बारेमा छ अनुसूची 1मा, र अनुसूची 2मा चाहिँ के को व्यवस्था गरेको छ त भन्दाखेरि चाहिँ प्रतीक चिन्ह, यसको प्रतीक चिन्ह, प्रतीक चिन्हको बारेमा चाहिँ यसको व्यवस्था गरेको छ। यसमा बिमस्टेकका उद्देश्यहरू कतिवटा छन् त भन्दा उद्देश्य 11 छन्। उद्देश्य पूर्ति गर्नलाई के चाहिन्छ? नीति चाहिन्छ, सिद्धान्त चाहिन्छ। सिद्धान्त कतिवटा छन् त भन्दाखेरि चाहिँ दुईवटा रहेका छन्। ल, बडापत्र। सो बडापत्र भनेको विधि विधान हो है, विधि विधान हो। अनि मैले के भने त तेस्रो शिखर सम्मेलनले प्रस्ताव गर्यो र त्यो प्रस्तावलाई अनुमोदन कहाँ भएको थियो? नेपालमा भएको कतिौँ शिखर सम्मेलन त? चौथो शिखर सम्मेलन। चौथो शिखर सम्मेलनलाई चाहिँ बडापत्र जुन लेख्ने प्रस्ताव थियो त्यो प्रस्ताव पारित गरेको। सो नेपालमा भएको चौथो शिखर सम्मेलनले प्रस्ताव पारित गर्यो र त्यो पारित गरेको प्रस्तावलाई लेख्ने काम अथवा त्यसलाई मूर्त रूप दिने काम कहिले भयो त भन्दा पाँचौँ शिखर सम्मेलनमा भएको थियो है। मैले भनेको कुरा बुझ्नुभयो? तेस्रो शिखर सम्मेलनमा प्रस्ताव गरे 14मा, 18मा भएकोले त्यो प्रस्तावलाई पारित गर्यो, लेख्ने ठिक छ, फाइन, ओके फाइन, सबै सहमति जुट्यो र लेखेर हस्ताक्षर कहिले भयो त भन्दाखेरि चाहिँ पाँचौँ शिखर सम्मेलनमा चाहिँ के भयो त्यसमा पारित अथवा हस्ताक्षर भएर यो केमा आयो त? कार्यान्वयनमा आयो। जसमा भाग कतिवटा छन् त? 11वटा छन्, धारा 36वटा छन्, अनुसूची 2टा छन्। अनुसूची 1मा के को व्यवस्था गरेको छ त? बिमस्टेकको झन्डा र प्रतीक चिन्ह। जस्तै हाम्रो प्रतीक चिन्ह भनेको सिम्बल हुन्छ नि, हो त्यो प्रतीक चिन्हको व्यवस्था चाहिँ अनुसूची कतिमा छ त? 2मा व्यवस्था गरेको छ प्रतीक चिन्ह। र यो बडापत्रमा बिमस्टेकले कतिवटा उद्देश्य ल्याएको छ त? 11वटा उद्देश्य ल्याएको छ। जसमध्ये प्रमुख उद्देश्य भनेको बङ्गालको खाडी जुन समुद्र क्षेत्र छ त्यसको प्रयोग चाहिँ अधिकतम गर्ने, त्यहाँबाट व्यापार चाहिँ अधिकतम गरेर सदस्य राष्ट्रहरूले त्यसको लाभ लिएर समृद्धि हासिल गर्ने यसको प्रमुख उद्देश्य हो भने अरू जनरल उद्देश्यहरू चाहिँ कतिवटा छन् त भन्दाखेरि चाहिँ 11वटा छन्। र ती उद्देश्य पूर्ति गर्नलाई सिद्धान्त कतिवटा अवलम्बन गरेको छ त? दुईटा सिद्धान्तहरू चाहिँ यसमा अवलम्बन गरिएका छन् है। ल, यति हो। र अब तपाईँलाई कहिलेकाहीँ दिनदशा बिग्रिहालेमा बडापत्रमा हस्ताक्षर गर्ने को को थिए भन्दाखेरि चाहिँ अब भर्चुअल मिडियमद्वारा हस्ताक्षर गर्ने को चाहिँ म भन्न चाहिँ भन्छु त्यति धेरै महत्त्वपूर्ण छैनन्, तैपनि पढ्न सक्नुहुन्छ भने चाहिँ किन रिस्क लिने, त्यसलाई यसो याद गरिदिइराखौँ है। ल, यो भएपछि तपाईँले यस्तो हान्नुहोस् त, म अर्कोमा जान्छु, कसले हस्ताक्षर गरेको थिएँ भनेर। ल, ओके, अब जाउँ। अब बडापत्रमा हस्ताक्षर गर्ने, जस्तै सार्कको बडापत्रमा हस्ताक्षर गर्ने हामीले पढ्यौँ नि, यसको बडापत्रमा हस्ताक्षरकर्ता अथवा हस्ताक्षर गर्नेहरू, यसमा एउटा मात्र राष्ट्रपतिले हस्ताक्षर गरेका छन्, एकजना परराष्ट्र मन्त्री छन्, बाँकी सबै प्रधानमन्त्री छन् है। सो यसमा हस्ताक्षर गर्ने राष्ट्रपति, हस्ताक्षर गर्ने राष्ट्रपति को हुन् त भन्दा राष्ट्रपति चाहिँ कहाँ कहाँ हुन् त भन्दाखेरि चाहिँ आयोजक देश कुनका त श्रीलङ्का। श्रीलङ्काका राष्ट्रपतिको नाम के हो त भन्दाखेरि तत्कालीन समयका गोटाबाया, गोटाबाया, गोटाबाया राजापाक्से, गोटाबाया राजापाक्से एकमात्र राष्ट्रपति। बिमस्टेकको बडापत्रमा हस्ताक्षर गर्ने कतिजना राष्ट्रपतिले गर्यो भने एकजना राष्ट्रपतिले गरेका छन्। ती को हुन् त भन्दाखेरि चाहिँ गोटाबाया राजापाक्से कहाँका राष्ट्रपति हुन् त भने श्रीलङ्काका राष्ट्रपति हुन् है। ठिक छ। त्यसपछि हस्ताक्षर गर्ने परराष्ट्र मन्त्री कुन देशले परराष्ट्र मन्त्री मार्फत हस्ताक्षर गरेको थियो भन्दाखेरि चाहिँ म्यानमार। त्यो एम थपेपछि जुन म्यानमार भएको थियो त्यसले चाहिँ के गर्दा चाहिँ परराष्ट्र मन्त्री पठायो बुवा माउङ मङ, नाम पनि कति अलि अप्ठ्यारो नाम छ, बुना बुना माउङ बिन। कुन देशले पठाएको त यो भन्दाखेरि चाहिँ म्यानमार। ल बुना, BUNA बुना। अब यसको पनि औपचारिक भाषा के हो त? अङ्ग्रेजी नै हो। BUNA बुना, MAUNGN माउङ, बुना माउङ, अर्को के त बिन, बुना माउङ बिन। यी चाहिँ परराष्ट्र मन्त्री हुन् है। अरू बाँकी सबै प्रधानमन्त्री, बाँकी सबै के हुन् त? बाँकी सबै प्रधानमन्त्री। भनेपछि सातवटा देशमा एकजना राष्ट्रपतिले हस्ताक्षर गरेछन्, एकजना परराष्ट्र मन्त्रीले गरेछन् र बाँकी सबै चाहिँ के त भन्दाखेरि चाहिँ पाँचजना बचेका कतिजना प्रधानमन्त्रीले हस्ताक्षर गरेछन् त बडापत्रमा भन्दा पाँचजनाले गरेका छन् है। अब नेपालबाट जान त डाक्टर नारायण खड्का गएको थियो, तर कसको हस्ताक्षर बोकेर त शेरबहादुर देउवाको। सो नेपालको तर्फबाट हस्ताक्षर गर्ने को हुन् त भन्दाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा। दोस्रोमा भारतका प्रधानमन्त्री को थिए त भन्दा नरेन्द्र, भारतका प्रधानमन्त्री अहिलेका पनि नरेन्द्र दामोदर दास मोदी, अहिले फँसेका छन्, पुरै क्यानाडा इस्युजमा फँसेका छन् दामोदर दास मोदी। उनका पुरा नाम के हो त? नरेन्द्र दामोदर दास मोदी हो। त्यसपछि अर्को कुन देशको त भन्दाखेरि अब बङ्गलादेश, बङ्गलादेशको शेख, हेर्नु त अहिलेको यी प्रधानमन्त्री शेख हसिना वाजेद। यति धेरै विकास गर्यो बङ्गलादेशले अहिले। त्यहाँ जसरी हाम्रो ट्याक्सीहरू गुड्छ नि, त्यहाँ चाहिँ मर्सिडिज गाडीहरू पनि पठाउको रूपमा चलाउँछन् अरे क्या, त्यति धेरै धनी भइसकेको छ बङ्गलादेश है। त्यसपछि अर्को कुन बच्यो त भन्दा थाइल्यान्ड, प्रायुत चिनोचा। थाइल्यान्डका नामहरू, चिनका नामहरू अलिकति हामीले गाह्रो हुन्छन्। प्रायुत चिनोचा, यी पनि के हुन् त भन्दा प्रधानमन्त्री हुन्। सो 1 2 अर्को कुन देश छुट्यो अर्को? ए भुटान, भुटान छुट्यो 5 नम्बरमा। भुटानको प्रधानमन्त्रीको नाम के हो त भन्दा लोट्टे, भुटानका प्रधानमन्त्री लोट्टे छिरिङ, भुटानका प्रधानमन्त्री लोट्टे छिरिङ। ल अब सार्कको बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री एकमात्र प्रधानमन्त्री को हुन् भनेर क्वेसन आइसकेको छ हो। यो हाम्रो लागि समसामयिक हो, किन भन्दा हामीले योभन्दा अगाडि पढ्दाखेरि यो कुराहरू आएको थिएन नि त, यो त 2022 मार्च 30 कुरा हो। र अब यसमा हस्ताक्षर गर्ने को हो त? अब सबै मैले भनेको छु कि त राष्ट्र प्रमुखले हस्ताक्षर गर्ने हो कि सरकार प्रमुख। अब श्रीलङ्कामा कार्यकारी को हो त? राष्ट्रपति हो होइन, अरू देशमा त सबै प्रधानमन्त्री हुन्। तर म्यानमारले केलाई पठायो त? परराष्ट्र मन्त्रीलाई पठायो। तिनको नाम के हो त? बुना माउङ बिन, म्यानमारका हुन्। बाँकी सबै त हामीले नाम सुनेकै नाम हो नि।
नेपालबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, भारतबाट नरेन्द्र दामोदर दास मोदी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद, थाइल्यान्डका प्रधानमन्त्री प्रायुत चिन ओचा है, बिचमा चिन भनेर सम्झिनुहोस्, सम्झिन गाह्रो लाग्यो भने, अनि प्राय चिन चाहिँ हुन्छ भनेर सम्झिनुहोस्। भुटानका लोट्टे छिरिङ, यी सबै के हुन् त? प्रधानमन्त्री चाहिँ 5 जना, एकजना परराष्ट्र मन्त्री, एकजना राष्ट्रपति बिमस्टेकको। ल 100% बिमस्टेक सानो टपिक, क्वेसनमा तपाईँले यदि भित्रबाटै आउँछ बिमस्टेकको। ल अब अर्को क्षेत्रीय सङ्गठन छ आसियन है। आसियनबाट क्वेसन आउने ठाउँ एकदम सीमित छ, खालि सदस्यता लिएर क्वेसन सोधिन्छ है, कुन चाहिँ संस्थापक हो या होइन। अब यसको त मैले बिमस्टेक पनि जान्नु पऱ्यो नि, यसका संस्थापक चारवटा मात्रै हुन्, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। अरू म्यानमार अनि नेपाल र भुटान चाहिँ के हुन् त? आगन्तुक हुन्, पछिबाट थपेका हुन्। अर्को जान्नुपर्ने कुरा, बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का जुन छ नि, त्यो म्यानमारको ठाउँमा मालदिप्स राखिदिन सक्छ। अनि बङ्गलादेश, इन्डिया, मालदिप्स अनि श्रीलङ्का राखेर कुन चाहिँ बिमस्टेकको सदस्य होइन भनिदिन्छ। त्यो एम भन्ने बित्तिकै म्यानमार नझुकिने, एम भनेको म्यानमार हो, भरि एमको ठाउँमा मालदिप्स राखिदिन सक्छ है। ठिक छ। सो त्यो ध्यान दिनुपर्ने कुरा त्यो सदस्यतामा ध्यान दिने, संस्थापक, कुल सदस्य, नाम के हो जान्नु पर्यो। BIST, am थप्यो MST, लास्टमा थपेको भुटान र नेपाल, सकिएको होइन त। ल भएपछि डट हान्नुहोस्। अब हामी केमा जान्छौँ त? आसियन, ASEAN, ASEAN. सबैजना सर म्यामहरूले है त यो छेलिन सक्छ, टिपट गर्नुहोस्। ल जाउँ अगाडि बढौँ, सबैजनाले डट हान्नै भएको छैन। सर मेरो लाइट गएर कता पुग्यो पुग्यो भन्नुभएको छ। यही हो, हामीले हिजो बिमस्टेकको बडापत्रको कुरा बाँकी थियो हाम्रो। हामीले त्यही अघि बडापत्रमा हस्ताक्षर कहिले हस्ताक्षर भयो, त्यसका व्यवस्था के छन् समरीमा, र त्यसको चाहिँ कसले हस्ताक्षर गरे भन्ने कुरा यसमा हेरेको हो है।